पहिला सुन्दै आएको कि एउटा सङ्गिनी सुई भन्ने सुन्नुभएको थियो, 3 महिने 3 महिने सुई भनेर।
एकदम सङ्गिनी सुई त धेरै सुनियो।
अनि मैले अहिले त्यही सोचिरहेको छु, मानसिक स्वास्थ्यमा पनि 3 महिने अभियान आयो होइन, एकचोटि लगाएपछि ढुक्क हुने हो कि
कि यो लगाइरहनु पर्ने हो कि होइन?
लगाइरहनु पर्ने हो कि होइन। सङ्गिनी सुई चाहिँ हामीले के भन्थ्यौँ त, एकपटक सुई लगाएपछि 3 महिना ढुक्क भन्छ।
ढुक्क।
अनि एउटा गीत पनि छ क्या हामीले, सङ्गिनी सङ्गिनी 3 महिने सुई सङ्गिनी भन्ने होइन। अनि अहिले नेपाल सरकारले ठ्याक्कै 3 महिनासम्म मनको कुरा गरौँ भनेर अभियान गर्यो, स्वस्थ मन स्वस्थ जीवन भनेर। अनि म चाहिँ सोचिरहेको थिएँ एकचोटि मात्र लाएर हुने हो त यो, कि ती 3 महिनामा लगाइराख्नु पर्ने हो अथवा यो दैनिकीको कुरा हो, मनको कुरा गर्ने।
अथवा यो तपाईँको भिजिट नेपाल भने जस्तो थियो नि एउटा एक वर्ष अभियान, 3 महिना अलि छोटो हो कि भन्ने पनि तपाईँले के लाग्छ? मतलब यो कतिको वेलकमिङ कुरा हो? वेलकमिङ त अफकोर्स हो नै होइन, स्वागत योग्य नै काम हो। हाम्रोमा त अलिक काम धेरै कम भइरहेछ।
हजुर, त्यही त 3 मन्थ अफ डेडिकेसन यसैको लागि गर्दै गर्दै एउटा हुइम पनि क्रिएट हुने हो हुन चाहिँ। तर यसलाई हामीले दैनिकीमा एउटा व्यक्ति भएर हेऱ्यौँ भने चाहिँ अहिलेको 3 महिना त अब यावत क्षेत्रहरूबाट हुन्छ नै होइन, बहुक्षेत्रीय हिसाबले पनि हुन्छ नै। तर म स्वयं मानसिक रूपमा सुस्वस्थ रहनको लागि त मेरो त यो दैनिकी नै हो, हर दिनको प्रयास हो। त्यसैले एज अ अभियानको रूपमा सिक्ने सिकाउने कुरामा जान्ने बुझ्ने सचेतनाको कुरा मजाले मजाले।
सचेतनाको कुरा होइन, अवेरनेसको कुरा गर्न पाइयो।
कहिलेकाहीँ हामी कुनै एउटा दिवस आउँदा पनि 10 दिन अगाडि 10 दिन पछिसम्म इम्प्याक्टेड हुन्छौँ नि त इन अ वे। त्यसैले राम्रो पहल लाग्यो मलाई चाहिँ यो कदम चाहिँ।
तर यो अलिक बढी भइदिएको भए हुन्थ्यो भन्ने पनि छ तपाईँलाई पनि होइन?
मलाई कस्तो छ भने यसले एउटा सचेतना जगाओस् र यसैमा डिपेन्डेन्सी भन्दा पनि यहाँ जानेको सिकेको कुराले चाहिँ साँच्चीकै दैनिकीमा नै हामीले मानसिक स्वास्थ्यका उपायहरू हामीले अप्लाई गर्न सक्यौँ भने, जस्तै यो अभियान भयो, यसले एउटा हिट फ्याक्टर पनि दिन्छ, ब्रेकिङ the glass जस्तो होइन, एउटा आइस ब्रेकिङ जस्तो हो। तर मैले बुझ्दा चाहिँ मेन्टल हेल्थलाई कसरी बुझिरहेको छु र अभ्यास पनि गरिरहेको छु भने mental health is appropriately equal to dental health भनेर मैले एउटा metaphor, Right.
Mental and dental.
जस्तो हामी हप्ता दिन माझिन क्या अरे, एक दिनमा 3 मिनट लाग्ने हो, 21 मिनट एकैचोटि माझ्छु नि भनेर दाँत माझ्दैनौँ नि होइन। त्यस्तै चाहिँ जसरी हामीले चाहिँ डेन्टल हेल्थको हर दिन ख्याल गर्छौँ।
भने यो टाउको दुखाइ ज्वरो आउनु भन्दा पनि अझै तपाईँले सेन्सिटिभ अथवा भनौँ अलि केयरफुल जस्तो देखाउनु भयो जस्तो लाग्यो मलाई। जस्तो बिहान बेलुका दाँत माझ भन्छौँ नि त हामी, ब्रस त गर्नु पऱ्यो एभ्री डे, बिहानै बेलुका थोरै वेलबिङको उसलाई चाहिँ हामीले टाइम दियौँ अथवा आफ्नो लागि टाइम दियौँ भनौँ न, कुनै त्यो टेक्निकल त्यो जार्गन चाहिएन, सेल्फ टाइम हाम्रो लागि दियौँ भने चाहिँ त्यो इफेक्टिभ हुन्छ होइन, दाँत माझे जस्तै होला।
हजुर हजुर हजुर। हामीले डेन्टल क्लिन्जिङको लागि कम्प्रोमाइज गर्दैनौँ भने मेन्टल क्लिन्जिङको लागि, मेन्टल नर्चरिङको लागि पनि केही समय त छुट्याउनु पर्ने होला। नत्र जसरी दाँत नमाज्दा श्वास गनाउँछ, हर्सा पर्छ, गिजामा इन्फेक्सन हुन्छ भने जस्तै मन पनि त भरिएको हुन्छ नि त।
हो।
हामी बिहान खाली भएर खाली भाँडा जस्तो मन लिएर हामी बजारमा निस्किन्छौँ, काममा निस्किन्छौँ, दैनिकीमा निस्किन्छौँ होइन। अनि साँझ हामी के हुन्छौँ त फेरि भरिसकेका हुन्छौँ विविध कुराहरूले गर्दा। त्यसलाई पनि त काटछाट गर्नु पर्ला, चाहिने के नचाहिने के। त्यसैले गर्दा बिहानमा 5 मिनट, साँझमा 5 मिनट आफैसँगको समय जुन हुन्छ नि, अहिले त के गर्ने भन्नुहुन्छ क्या कतिजनाले। म चाहिँ के भन्छु भने प्र्याक्टिसमा do nothing.
Okay,
हामी गर्दा गर्दा नै थाकिसकेका छौँ कि यो गर्ने, यसो गर्ने, उसो गर्ने हो।
हामीले धेरै गरिसक्यो होइन त?
केही नै नगरी 5 मिनट बिहान एकपटक, 5 मिनट साँझ बसौँ,
केही नगर्नु भन्नुको अर्थ फोन पनि नचलाऊ क्या, के पनि नगर।
नथिङ एभर। जे जे सोच आउँछ बरु आउन दिनु, विटनेस गर्नु, साँच्चै बस्नु होइन, केही पनि नगरिकन। यसलाई चाहिँ बोर्डम टेक्निक पनि भन्छ क्या। जति सक्यो बोर रिमाइन्ड गर्न सक्ने रे कि थचक्क बसेर एकतिर आड लिएर अथवा सिरानी अगाडि लिएर हुनसक्छ, बाटो हेर्दै टोलाउने पनि हुनसक्छ, वाट्सो एभर। तर एडेड एजेन्डा नराख्ने, जसले गर्दा ओहो फेरि मलाई यो गर्नुपर्ने छ है भन्ने नहोस्, नगर्ने, फालिदिने बरु यत्तिकै।
त्यो प्रेसराइज नहोस्।
यत्तिकै कतै बस्ने, जे गर्दा चाहिँ तपाईँलाई खासै एफोर्ट त लाइनँ मैले, अब के गरिराख्नु, यो पनि झ्याउ लाग्दो भन्ने पनि नहोस् रे क्या। अनि त्यो चाहिँ हामीले बोर्डम टाइम पो ल्याउनु पर्ने हो कि रुटिनमा, डु नथिङवाला टाइम। बम्बार्डेड भयो क्या हामी, टु do list छ, यो छ, यसपछि यो छ, अर्को गरौँ भन्दा भन्दा
भनेको धेरै गरियो हामीले लाइफमा।
हो, त्यसले गर्दा मेन्टल रेस्ट पनि हुने रहेछ।
जस्तो अहिले यहाँ थपक्क बसिराख्दा पनि ओहो यो गर्न छ त्यो गर्न छ, तपाईँले अघि भने जस्तो त्यो भइरहेको छ नि त। अब यो तपाईँले एउटा रिमाइन्डर जस्तो दिइसकेपछि अब यसपछि के गर्ने भन्ने कुरा अब मलाई एकछिन थोरै क्लिक भयो र त्यो गयो जस्तो नि फिल भयो क्या मलाई। किन अब के गर्ने भन्न थाल्यो भने यो आजको फेरि गफगाफ हाम्रो अलिक रोचक नहुन सक्छ होइन। एउटा त्यो भयो। अर्को चाहिँ यो मन पऱ्यो मलाई, एकजना मेरो टिचर भनौँ, मलाई एकजना सिकाउनु भयो साइकोसोसल काउन्सिलिङ ट्रेनिङ जसले दिनुभयो, उहाँले एकजनाले के भन्नुभयो भने तपाईँले भने जस्तो ब्रस गर्नेमै कनेक्ट भएर अर्को मेटाफोर पनि राम्रो लाग्यो क्या मलाई। प्लास्टिकको बोतल जस्तो हो अरे क्या हाम्रो मन। त्यहाँ तपाईँको प्लास्टिकको बोतलमा पानी राख्यो भने 5-6 दिनपछि त्यो गनाउन थाल्छ, अर्कै स्मेल आउँछ नि त्यसलाई खोल्दाखेरि होइन। हो त्यो पानी फाल्ने, सफा गर्ने, फेरि अर्को पानी हाल्ने होइन, त्यसलाई अलिक चलायमान जस्तो त्यो यताउता गराइरहनु पऱ्यो अरे कि त्यसलाई। मन पनि ठ्याक्कै त्यस्तो, हाम्रो भावना भनेको चाहिँ त्यो पानी बोतलभित्रको पानी जस्तो हो भन्नुभएको थियो कि उहाँले।
हो नि, एक्ज्याक्टली। विभिन्न मेटाफर छ हामीले सम्झिनको लागि। आज हामी खास मनका कुरा नै गर्दैछौँ होइन,
हो, मनको क्यानभासमा मनका कुरा।
मनका कुरा। र यसमा पनि हाम्रो अब मजाको संयोग भन्नु पर्यो, ठ्याक्क नेपाल सरकारले पनि अब यो जुन मनको कुरा गरौँ
3 महिने अभियान, 3 महिने सङ्गिनी सुई भने जस्तो 3 महिने अभियान।
3 महिना।
यो सजिलो बुझ्न सजिलो होस् भनेर यो मन पऱ्यो मलाई, किनकि अब सबैलाई थाहा छ। त्यो भएर चाहिँ हामीले घरमा पनि, छिमेकीमा पनि, साथीसँग पनि, जो कोही होस्, कम्तीमा चाहिँ मनको कुरा गरौँ भन्ने तपाईँको भनाइमै म पनि त्यसमा चाहिँ सहमति जनाउँदै तपाईँलाई अलि welcome गरेको थिइनँ, हाम्रो मनको क्यानभासमा स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँको मनको खबर चाहिँ के छ? अलिअलि अगाडि पनि कुरा त आयो होइन, हाम्रो धेरै कुरा थोरै टेक्निकल इस्यु भएको भएर पनि अगाडि कुरा हामी गर्दै थियौँ, तैपनि तपाईँलाई सोध्न चाहिँ बाँकी रहेछ कि जस्तो ठिक छ भन्यो भने चाहिँ के छ भन्यो भने ठिक छ भन्दो रहेछ मान्छेले, सडन आफै आयो, अटोमेटेड भयो त्यो होइन।
हजुर हजुर हजुर।
तर चाहिँ तपाईँको मनको खबर के छ अथवा तिम्रो मनको खबर के छ भन्यो भने चाहिँ अलि स्ट्राइक गर्छ कि त्यसले मनसम्म जानलाई भन्ने लागेर चाहिँ मैले तपाईँलाई पनि म चाहिँ मनको खबर के छ भन्ने अभियान चलाउँदैछु भनौँ न एक हिसाबले। के छ ठिक छ भन्दा पनि मनको खबर चाहिँ के छ त तपाईँको मन कस्तो छ?
अथवा मन कस्तो छ? त्यही त, कहिलेकाहीँ हामीलाई प्रश्नसँग डर पनि किन लाग्दो रहेछ भने यो उत्तरको भ्याउ नपाउने हो भने उत्तर के दिने हो त? जस्तो अब आँखाको खबर के छ भन्दा खासै बिजाएको छैन, आज फ्रेसै छु भन्न पाइयो होइन।
पाइयो।
तर मनको खबर के छ भन्दा उत्तर के दिने हो त? त्यो पनि हामीसँग भोकाबुलरी छ कि छैन होइन। मैले चाहिँ मेटाफोरिकल्ली कसरी भन्छु भने मनको खबरलाई 1 देखि 5सम्म हेर्ने हो भने पहिला पहिला त यो ज्ञान हुनु पऱ्यो होइन।
ओके Okay.
1 being the worst and 5 being the best. 1 भनेको बिजोग, 5 भनेको गजब हो भने 1देखि 5सम्म राम्रो राम्रो हुँदै जाँदा, सहज र ठिक हुँदै जाँदा चाहिँ आज कस्तो छ हजुरलाई भन्दा ठिकै छ भन्न पाइएन, अङ्कमा भन्नु पऱ्यो भन्नुहुन्छ भने म चाहिँ 3.8 भन्छु है मेरो मनको खबर। यसका लागि म एकछिन रोकिएँ, आफूलाई सोधेँ, आफूमा एउटा चेक जाँच गरेँ अनि भने मनसम्म पुगेँ। हजुरको चाहिँ कति छ?
मेरो चाहिँ तपाईँसँग यसरी बस्न पाउँदाखेरि फेरि अब यो एउटा ब्र्याग गरेको भन्छ नि, प्रिटेन्ड त होइन यो पक्कै पनि, रियलिस्टिक भएर हेर्दाखेरि चाहिँ 4.5सम्म पुग्थेँ म अलि अलि अगाडि हामी बोल्दै गरेको भए, तर अहिले चाहिँ म 4 चाहिँ छ मेरो मनको खबर चाहिँ 5 out of 4।
It is pretty much obvious. मनका कुरा हामी यहीँबाट सुरु गर्छौँ क्या। जस्तै तपाईँसँग बस्दा त म 4.5 हुनुपर्ने हो, तर विविध कारणले गर्दा म 3 छु भनेर हजुरले भन्दा मैले स्वीकार्ने कि नस्वीकार्ने बाट चाहिँ हाम्रो एउटा स्वीकार्यता भाव पनि सुरु हुन्छ, जुन हामी मनको कुरा गरौँ त भनिरहेछौँ है।
हो हो।
प्रश्न म कहाँ देख्छु भने किनको त उत्तर छ, किन भन्दा मन बाँधिएको हुन्छ, मनको पनि एउटा चाहिँ हुन्छ नि, मनमा गाँठो परेको चिज निकाल्नुपर्छ, मनको भारी बिसाउने चौतारी पनि चाहिन्छ, त्यही भएर गरौँ भन्छौँ हामी होइन।
ओके।
अब प्रश्न आउने रहेछ, कहाँ कहाँ गएर गर्ने, कसरी, के गर्ने चाहिँ के हो, यता दुख्यो भन्ने के चाहिँ भन्ने हो होइन।
हो।
यो पनि हामीलाई चाहिने हो कि कहाँ गर्ने हो, कसरी गर्ने हो, कोसँग गर्ने हो, गर्दै गर्दा गोप्य रहँदैन कि भन्ने डरलाई कसरी हटाउने हो, अथवा कसैले आएर मेरो अगाडि मनको कुरा गर्न खोज्यो भने मैले गर्ने सहयोग के हो,
उसलाई कसरी सुनिदिने होइन,
कसरी सुनिदिने। अब यो सिप पनि त हामीमा त हुनु पऱ्यो नि त।
विकास हुनु पर्यो। त्यसको लागि चाहिँ मन भनेको के हो भन्ने पनि चाहिन्छ जस्तो लाग्यो मलाई। मैले धेरै गेस्टहरूलाई सोध्छु पनि, किनकि मान्छेको पर्सपेक्टिभ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभको कुरा अथवा आइडियोलोजीहरू बुझ्न पनि अझै मजा हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर हजुर।
त्यो भएर मन के हो खास वास्तवमा?
अब सजिलो गरी भन्नुपर्दा चाहिँ अब यो ब्रेन र हार्टको कुरा पनि गरिन्छ होइन, मस्तिष्क र मनका कुरा।
मन भन्नु साथ के तपाईँलाई फिल चाहिँ के हुन्छ चट्ट भनौँ न, त्यो डेफिनेसनमा नजाउँ हामी।
मलाई यो मिक्स अफ यो सम्मिश्रण लाग्छ मलाई। मेरो सोच, मेरो भावना, मलाई लागेको इच्छा शक्ति, म गाइड भइरहेको त्यो अपरेटिङ भ्यालुजहरू, म के गर्ने सोचिरहेको छु, के एन्टिसिपेट गरिरहेको छु, यो सम्पूर्ण यो फङ्सनल चिज क्या जुन चाहिँ क्रियागत रूपमा छ, एउटा चाहिँ टक्क अडिएर बसेको कहीँ छैन कि यसले हामीलाई गाइड गरिरहेको छ, त्यसलाई चाहिँ एउटा मनको स्वरूप देख्छु मैले चाहिँ। अनि हजुरले भने चाहिँ मनका कुरा गर्ने भन्दा मान्छेलाई पहिला मन त थाहा हुनु पऱ्यो, कुरा चाहिँ के हो भन्छौँ नि। मैले एकदम सजिलो गरी भन्नु पऱ्यो भने चाहिँ के सोध्ने, मैले दोस्रो व्यक्तिलाई मनका कुरा गराउँ भन्ने चाहन्छु रे, वा मैले मनका कुरा गरौँ भन्ने चाहन्छु भने सुरुवात चाहिँ के हुनसक्छ भने तिम्रो जीवनमा अथवा आज दिनभरिमा वा गएको 3 दिनमा वा 7 दिनमा तिम्रो जीवनमा फुल के रहे, काँडा के रहे, कुन कुरा अलिकति मगमग भयो है, फक्रियो, फुल जस्तो फिल भयो, कुन कुरा चाहिँ अलिकति काँडा जस्तो चसक्क झसङ्ग खालको घोच्ने खालको भयो भन्दा चाहिँ सहज हुने रहेछ कि मनका कुरा गर्नु मेटाफोरिकल्ली पनि।
ओके, अथवा फुल जस्तो फिल भयो, घोच्ने टाइपको।
So this could be the one idea कि ए आज बिहानदेखि जस्तो मैले भन्नु पऱ्यो भने चाहिँ मेरो फुल चाहिँ के के भयो भने म यो पोडकास्ट सुरु हुनुभन्दा अगाडि एक ठाउँ बसिरहेको थिएँ, त्यहाँनिर केही प्लानहरू क्यान्सल भएको थियो मेरो, एक दुईवटा इभेन्टहरू। झ्याप्प फोन आयो, अनएक्सपेक्टेडली एउटा प्रोग्राम हुने देखियो, मलाई एजेन्डा चाहिरहेको थियो। I felt like oh wow, साँच्चीकै फुल भयो मलाई, त्यो कम्प्लिट भइसकेको छैन, त्यो अप्रोच नै मेरो लागि फुल भयो।
ओके ओके,
अब काँडा के भयो त भन्दै गर्दा आज म कतै गइरहेको थिएँ, तर त्यो ठाउँमा पुगेपछि मेरो माइन्ड चेन्ज भएर फेरि पुनः फर्किएँ क्या कहीँ केही कारणले गर्दा,
अन the वेबाट फर्किनु भयो।
होइन भेन्यूमै पुगेर पार्किङ गरेर, अनि थाहा छैन के मनमा एउटा कुरा आयो जसले गर्दा ह्या नगरे पनि त भयो नि त, गर्न भयो भनेर कुनै एउटा संस्थामा गएको थिएँ म ब्याङ्कमा, त्यो भयो।
ए ओके ओके,
अनि मलाई चाहिँ के गरे होला मैले, त्यति त मैले सोचेर आउनु पर्थ्यो नि, कस्तो ख्याल नगरे, हेर एक घन्टा लस भयो नि भनेर आफैले आफैलाई चाहिँ कता कता घोच्यो पनि। अब यसरी त हामीले मनका कुरा गर्न सक्यौँ नि त, फुल के काँडा के भनेर।
ओके। भनेको तपाईँलाई कहिलेकाहीँ त्यो एक घन्टा जस्तो तपाईँ जानुभयो, बिचमा होइन, भेन्यूमै पुगेर पार्किङ गरेर तपाईँ चाहिँ ठ्याक्क स्टेप अप गर्न मात्र बाँकी थियो होइन, भर्याङ चढ्न बाँकी थियो अथवा जे भनौँ न त्यहाँ, त्यो नहुँदाखेरि चाहिँ तपाईँ रिटर्न ब्याक हुनुभयो।
अँ मजाले। हो हो हो।
मैले के गरेँ होला जस्तो फिल भयो तपाईँलाई नि होइन, अथवा म के गर्दैछु?
किन पहिला सोचिनँ।
तपाईँ अब मैले रोकिहालेँ, तपाईँ एकजना काउन्सिलर, तपाईँ साइकोलोजिस्ट भन्दा नि फरक परेन होइन, तपाईँ काउन्सिलिङ गरिरहने मान्छे, मेन्टल हेल्थमा काम गरिरहनु भएको मान्छे, मान्छेलाई लाग्न सक्छ कि तपाईँलाई त तपाईँले त्यतिसम्म त नगर्नुपर्ने जस्तो फिल हुनसक्छ, भनेको हुँदो रहेछ नि त हामीलाई नै।
मजाले मजाले। म त्यहाँनिर काउन्सिलरको ह्याट लगाएर थिएन क्या, एउटा ह्युमन बिङको ह्याट लगाएर थिएँ म।
ओके,
त्यसैले गर्दा हामीले आफैले आफैलाई त्यो बेलामा आउट अफ बक्समा गएर सम्झाउन बुझाउन सक्दैनौँ पनि। त्यसैले पनि मेरो पनि मेन्टर हुनुहुन्छ, म आफै काउन्सिलिङमा पनि जान्छु, पहिलो कुरा। दोस्रो कुरा काउन्सिलर वा साइकोलोजिस्टलाई पनि त ह्या स्वीकार्य भइहाल्यो त, किन ठुलो विद्या छ र, त्यस्तो नराम्रो त मान्नु पर्थेन नि त भन्ने ढाडस त चाहिने रहेछ नि त इन अ वे। मलाई त त्यो स्वीकार्यता आउने अहिले बल्ल आइरहेछ एक डेढ घन्टापछि, त्यहाँनिर यस्तो गरेर हुन्छ नि, ह्या के भयो त, it's not a big deal, it's a life experience आएन क्या मलाई।
ओके।
अनि त्यसैले गर्दा हामी के भन्छौँ भने आफ्नो मनमा गाह्रो भएको चिज सायद अरूले सजिलो बनाइदियोस् भन्नुपर्ने छ भने चाहिँ दोस्रो व्यक्ति पनि हामीलाई आवश्यक हुने रहेछ। त्यसैले सहयोग लिन नहिचकिचाउँ भन्छौँ क्या हामी।
अझ यो कुरा तपाईँले पब्लिक फोरम हो नि त यो त होइन, तपाईँको पर्सनल कुरा चाहिँ यहाँ तपाईँले सेयर गर्नुभयो। अब यहाँ आउन सक्छ प्राइभेसीको कुरा, जजमेन्टलको कुरा होइन, यो मैले भनिसके पछाडि अरूले कसरी यसलाई अप्रोच गर्ला, अरूले के भन्ला भन्ने कुराहरू पनि आउँछ।
हजुर हजुर।
मान्छेलाई चाहिँ कहिलेकाहीँ यस्तै यस्तै कुराहरूले चाहिँ मनको कुरा गर्नबाट रोकिरहेको छ कि कतै।
अघि हामीले जुन स्टार्टिङ गऱ्यौँ नि, मनको कुरा गरौँ भन्ने साह्रै चित्त बुझाएको छ हामीलाई, एकदमै राम्रो हो भनेर भनेको छ हामीले, होइन।
हजुर।
अनि अरू प्रश्नको उत्तर हामीसँग छ कि छैन, कहाँ गएर गरौँ, के मैले गरेको कुराहरू गोप्य रहन्छ त, होइन? भोलि बिहान त्यसैमा टेकेर मलाई मूल्याङ्कन र दोष त लगाइँदैन कतै भन्ने निर्क्यल त कसले गरिदिने? सो त्यसैले मनका कुरा गर्नको लागि चाहिँ कुरा गर्ने व्यक्ति मात्र होइन, मनका कुरालाई सुन्ने कसरी भन्ने एक खालको सुन्ने जमात पनि त तयार हुनु पर्यो नि त।
हुनु पऱ्यो नि त फेरि राम्रो सुन्ने, गुड लिसनर होइन, active.
त्यसैले गुड लिसनर हुनु पर्यो, At least active listening त हुनु पर्यो। त्यसैले गर्दा हामी कसरी चाहिँ यसलाई साँच्चीकै घरमा अथवा भनौँ न,
यसलाई इन्स्योर कसरी गर्ने ल हजुरले चाहिँ सर्टली मनको कुरा कसलाई भन्ने, कसलाई भन्न पाइयो, कसलाई भन्न पाइएन, कहिलेकाहीँ भन्न सबैले भन्दै हिँड्न पनि पाइएन होला नि त होइन।
हजुर, हो।
कसलाई भन्ने, कसलाई नभन्ने,
पहिलो कुरा अब यो अभियानको मैले अन्य जानकारी पनि हेर्दै गर्दा कोही न कोहीलाई त भनौँ भनौँ है, तिमी बाँधिएर बस्नु पर्दैन, कहीँ त भन है भन्ने छ।
कसरी जाने यसमा?
अब त्यो कहीँ चाहिँ म डिसाइड गर्छु नि त भन्ने मान्छेले होइन, कहाँ गएर भन्ने भनेर मलाई विश्वसनीयता चाहिन्छ।
हो।
मैले कुरा गर्दा कम्तीमा गोप्य राखिदियोस्, मलाई मूल्याङ्कन नगरिदियोस्, पूर्ण रूपमा सुनोस् र मलाई दोष नलगाओस्। यो चारवटा सूचकहरू त म कतै न कतै त खोजिरहेको हुन्छु होला। त्यो त मैले विश्वास पात्रमा मात्र पाउने हो, जो कोहीमा त।
ओके, चारवटा कुरा: दोष नलगाओस्, पूर्ण रूपमा सुनोस्, मूल्याङ्कन नगरोस्,
मूल्याङ्कन नगरोस्, मूल्याङ्कन मलाई चाहिँ नगरोस्, गोप्य पनि राखोस्, गोपनीयता पनि हुनु पर्यो।
गोप्य पनि राखोस्।
अब यो होइन, यो चारैवटा इन्डिकेटर पुरा हुने त कोही पनि छैन, के यसको अर्थ मैले मनको कुरा गर्न नपाउने हो त?
ओके।
होइन होला। त्यसैले गर्दा कहीँ कतै इन्डिभिजुअल कोपिङ पनि हुन्छ। तपाईँले कहिलेकाहीँ चाहिँ मनका कुराहरूलाई मजाले कापी र कलम लिएर लेखेर डिस्ट्रोय गर्न वा राख्न पनि सक्नुहुन्छ। त्यसैले हामी कापी र कलम मनमा चोट लाग्दा के अरे निको पार्ने मलम भनेर पनि भन्छौँ, होइन?
मलम।
सो यो पनि हुन सक्यो। अथवा एउटा डिस्क्लेमर टेक्निक पनि हुन्छ क्या, जस्तै म तिमीसँग यो कुरा गर्दैछु तर यो कुराहरू इन्स्योर गर्दै है भनेर पहिला नै डिस्क्लेमर नै दिएर पनि हामी त्यो असुरेन्स लिएर कुरा पनि गर्न सक्छौँ। म तिम्रो पनि सुन्छु र मेरो हकमा पनि यी चार कुरा चाहिँ मेन्टेन गरिदेऊ है भनेर यो अप्रोच पनि गर्न सकिन्छ।
लागु हुनु पर्यो।
एक्टिभ प्रोसेस भयो यो चाहिँ।
ओके, एउटा चाहिँ डिस्क्लेमर चाहियो, अर्को चाहिँ तपाईँले भनेको छ चारवटा इन्डिकेटर मध्ये लाइक त्यसमा चाहिँ ट्याक्क म्याच हो नि पर्सन कुनै पनि
अथवा मेरो इन्डिकेटर फरक पनि हुन पायो,
फरक हुन पाइयो।
व्यक्तिगत रूपमा चाहिँ फरक हुन पर्यो। अनि तर थाहा छबाट पनि कुरा गर्न सकिन्छ क्या, जस्तै अथवा थाहा छबाट, थाहा छ यो यो कुराहरू इन्स्योर गर्छौ भने मलाई एउटा कुरा भन्नु थियो तिमीसँग भनेर। सो त्यसैले हामी कस्तो हुन सक्यौँ भने हामी अहिले यो हेर्दै सुन्दै गर्दा म मनको कुरा गर्ने व्यक्ति पनि हुन सकेँ, यदि हुँ भने इन्स्योर गरौँ है, यदि सुन्ने व्यक्ति हो भने यही कुरा गरिदिउँ न, होइन, गोप्य राखिदिउँ, मूल्याङ्कन नगरिदिउँ, पूर्ण रूपमा सुनिदिउँ, होइन, दोष नलगाउँ। यति चार कुरा हामीले सुन्ने व्यक्तिले अभ्यास गऱ्यौँ भने कति सहज हुन्छ होला कि दोस्रो मान्छेलाई खुल्न, तपाईँप्रति विश्वास गर्नको लागि।
डेफिनेटली मान्छेले त्यो भित्रभित्र सप्रेस गरेर राखेको हुन्छ नि, एकदमै भित्र चाहिँ। अगाडि तपाईँले भन्नुभएको थियो, तपाईँ अझै मलाई एकदम मिठो लाग्यो तपाईँको कुरा के त्यो मेटाफोरमा युज, लाइक मेटाफोरको अलिक प्रयोग चाहिँ तपाईँ राम्रो गर्नुहुँदो रहेछ होइन।
हजुर
अलिअलि साहित्य लेख्ने भएर पनि अझै रुचिकर लाग्यो मलाई त्यो कुराहरू।
हजुर
त्यो भएर भित्र परे त्यो गाँठो परेको हुन्छ, त्यसलाई चाहिँ कसरी फुकाउँ भन्ने कुरा के, त्यो चाहिँ तपाईँले भने जस्तो यो दुईवटा कुराबाट चाहिँ हामीले मूल्याङ्कन गर्न अथवा हामीले चाहिँ त्यो आफ्नो एउटा कुनै क्राइटेरिया राखेर चाहिँ अगाडि बढ्न सकियो होइन। यो एउटा कुरा भयो। मलाई अर्को चाहिँ यसलाई नै टेकेर चाहिँ अगाडि बढ्दा चाहिँ यो म अलिअलि अब काउन्सिलिङको साइकोलोजीको विद्यार्थी भएको नाताले चाहिँ यो तपाईँले जे भन्नुभएको छ ठ्याक्कै काउन्सिलिङ भनेको चाहिँ यही हो जस्तो फिल हुन्छ मलाई।
हजुर
अब काउन्सिलिङमा पनि जाउँ न त हामी, काउन्सिलिङ चाहिँ घुमाइ घुमाइ तपाईँले काउन्सिलिङकै डेफिनेसन दिनुभयो जस्तो फिल भयो मलाई चाहिँ।
हजुर।
यो कतिको सत्य हो?
यो मनोविमर्शको बेसिक्स प्रिन्सिपल आइ नै हाल्यो।
आइ नै हाल्यो।
त्यसैले अनि हामीले मनोविमर्श के प्रोफेसनलले मात्रै प्र्याक्टिस गर्ने हो त भन्दै गर्दा छ, विधि छ, थेरापेटिक मोडलहरू छ, त्यसका लागि पेसाकर्मीहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ भने होइन।
ओके।
तर घर घरमा पनि त अप्लाई गर्न सकिन्छ नि त यी कुराहरू त।
ओके।
कसैलाई मूल्याङ्कन नगरी सुन्नु, त्यसमा टेकेर दोष नदिनु होइन, यो कुरा त हामीले त घरमा पनि त गर्न सकिन्छ नि त। सो त्यसैले हजुरले भने चाहिँ काउन्सिलिङकै डेफिनेसनको विभिन्न पाटोहरू चाहिँ पक्षहरू ठ्याक्कै आएकै हो यहाँनिर। त्यसैले पनि हामीले म चाहिँ के एडभोकेसी गरिरहेको छु भने थेरापीलाई चाहिँ डेली लाइफमा ल्याउन सक्नुपर्ने हो कि रिसर्चलाई रिचुअलमा ल्याउन सक्नुपर्ने हो कि हामीले त्यस्तो टुल्सहरू हेरौँ न। जस्तै एउटा के हुनसक्छ भने हजुर घरमा बसिराख्नु भएको छ, श्रीमान श्रीमती पनि हुन सक्नुभयो, बाबु नानीसँग पनि हुन सक्नुभयो, वा हजुर एकल रहेर बाबा मम्मीसँग पनि हुन पाउनुभयो।
एकदम।
एउटा 5 मिनट एक्सर्साइज भनेर एउटा एक्सर्साइज गर्ने गरौँ जसमा म भन्छु मलाई मूल्याङ्कन नगर्नु मात्र भन्न पाइयोस्, दोस्रो व्यक्तिले केही थप्न नपाओस् र उसले पनि त्यो अवसर पाओस्।
ओके।
यो अभ्यास गरौँ न। मलाई जे जे लागिरहेछ रिगार्डिङ जे पनि हुनसक्छ, कहीँ गएर भन्न पाऊँ, त्यहाँ मलाई दोषारोपण गरिँदैन र अरूको भावहरू थपिँदैन र हजुरले पनि त्यो भन्न पाउनुहुन्छ है भनेर यो स्वीकार्यताको अभ्यास गर्न सक्यौँ भने त घरमा पनि पुग्यो नि त यो कुरा त।
पुग्यो। यो पनि एउटा चाहिँ अप्रोच भयो होइन। त्यो हामीले मेडिकल टर्म अथवा जेसुकै भनौँ, साइकोलोजिकल टर्म काउन्सिलिङ भन्ने कुरा चाहिएन भन्नु खोजेको, अब त्यो शब्द चाहिएन कि मेरो भन्नुको अर्थ।
ठ्याक्कै त्यो शब्दभन्दा शब्दलाई न्याय गऱ्यौँ कि गरेनौँ, इथिकल कुराहरू आउला फेरि होइन। त्यसैले यसको सिम्प्लिफाइड भर्जन त काउन्सिलिङलाई स्पेक्ट्रममा हेऱ्यौँ भने क्या हामीले सामान्य मनको कुरा सुनिदिने व्यक्ति एउटा तह हुन सक्यो, जसलाई हामी लिसनिङ स्पेस मात्र भन्न पनि सक्यौँ।
ओके।
अर्को चाहिँ मनको कुरा भनिसकेपछि अलिकति पर्सपेक्टिभ दिने पनि हुन सक्यो। अर्को चाहिँ उपाय नै दिने, व्यवहारिक बनाइदिने पनि हुन सक्यो क्या। यो बेसिकवाला त जस्ट लिसनिङवाला स्पेसमा त हामीले प्र्याक्टिस गर्न सक्यौँ नि त, हामी आफै पनि त्यो लिसनर बन्न सक्ने भयौँ।
Okay okay. डेफिनेटली. अब गुड लिसनिङ कसरी गर्न सकिन्छ यो प्रोसेस के एउटा जस्तो यो अलि रिपिटेडली आइरहेको भएर चाहिँ एक्टिभ लिसनिङ म तपाईँ हामी कसरी हुन सक्छौँ होला एक्टिभ लिसनर?
अब यसमा चाहिँ
सुन्ने नि कसरी मान्छेलाई? अब मान्छेले भन्छ नि जस्तो काउन्सिलिङमा चाहिँ त्यो लागु, जस्तो तपाईँको एउटा कानले सुन्यो अर्कोले उडायो, त्यो भयो भने चाहिँ न्याय भएन, त्यो मान्छेको फिलिङ्सप्रति अन्याय नै भयो नि त होइन। मेरो बुझाइमा चाहिँ त्यसलाई न्याय कसरी दिन सकिन्छ होला भनेको उसको फिलिङ्सलाई जस्टिस भन्न खोजेको मैले चाहिँ। कोही पनि मान्छेको उसले घरमा सुनाइरहेछ अरे अथवा साथीलाई सुनाइरहेछ अरे, त्यो साथी त्यो घरको फ्यामिली मेम्बर चाहिँ एक्टिभ लिसनर कसरी हुनसक्छ होला लाइक अलि, अथवा यसमा नन जजमेन्टल पनि जोड्न पाइयो होइन, त्यो मूल्याङ्कन नगर्ने अनि अलिक सजेस्टिभ नहुने, लाइक उसलाई केही कुरा उसलाई भन्नु मन छ त्यो उसले भनिदिने एउटा त्यो फ्लो भेटोस् क्या ताकि।
यसमा मैले थोरै यसमै मैले हजुरलाई प्रति प्रश्न गरेँ है त।
ओके,
हजुरका लागि कतिखेर एक्टिभ लिसनिङ महसुसीकरण हुन्छ, कहाँ कोसँग के गर्दा हजुरलाई चाहिँ yes this person is a good listener है भन्ने महसुस भएको कुनै उदाहरण छ? त्यहाँबाट केही सूचक निकालौँ न, जस्तै
होइन छ, ओके ठिक छ भनेको तपाईँ मबाटै निकाल्न खोज्दै हुनुहुन्छ।
हेरौँ न, किन भन्दा हामी सबैको फरक पनि हुनसक्छ, त्यसैले अनि म पनि भनौँला हजुरलाई चाहिँ के के यति भइदियो त I damn sure feel कि यो हो नि त गुड लिसनिङ भनेको हो भनेर हजुरले चाहिँ
हो डेफिनेटली। कहिलेकाहीँ मलाई के लाग्छ, मैले भनिरहेको कुरामा, बोलिरहेको कुरामा होइन, मैले जनाइरहेको कुरामा चाहिँ उसको पनि सिमिलर खालको फिलिङ्स होस् क्या, एक्सपिरियन्स होस् क्या कहिलेकाहीँ।
कसरी इन्स्योर उसले भनोस् कि अथवा झल्कियोस्?
दुइटै हुनसक्यो। जस्तो कहिलेकाहीँ हो म like I have been through this thing भन्ने खालको कुरा, मलाई यस्तो पनि भएको थियो है तिमीले भने जस्तो होइन, अथवा हो नि यो हुन्छ नि भनेर उसले त्यसलाई अझै अपलिफ्ट गरिदियोस् क्या त्यो कुरालाई। भनेको अलिअलि कता कता लाइक सेल्फिस अथवा यसलाई के भन्ने भन्न खोजेको, मैले जे चाहेँ त्यहीँ अर्कोबाट पाएँ जस्तो फिल त हुन्छ नै, तर हाम्रो मन सेटिस्फाइड हुने त फेरि त्यसरी नै हो नि त at the end of the day.
So भनेपछि हजुरकोमा चाहिँ के भयो भने रिलेटिभिटी जनायो भने I feel like he's a good listener or she is a good listener.
ल रिलेटिभिटी हुनु पऱ्यो। हो, मैले तपाईँलाई केही कुरा भन्दैछु भने तपाईँले पनि ओके भन्नु पऱ्यो त्यो कुरालाई कम्तीमा, अथवा डिनाइ नै गरे पनि, डिनाइ नै गरे पनि चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ फिल गरेर डिनाइ गर्नु पऱ्यो क्या।
डिसमिस गर्नु भएन। अब यहाँ सब्जेक्टिभ कुरा पनि छ, कसरी इन्स्योर गरौँ कि उसले फिल गरेर डिनाइ गर्यो वा नगरिकन भनेर, होइन।
सब्जेक्टिभ छ डेफिनेटली।
At the end of the day हामीले के खोज्ने रहेछौँ भने मेरो भ्यालुजलाई डिसमिस नगरिकन मलाई एउटा सेफ स्पेस कसरी प्रोभाइड गर्यो भने म उसलाई एक्टिभ लिसनर पनि मान्छु, नन जजमेन्टल एउटा साथी पनि मान्छु, होइन। सो त्यसैले गुड लिसनर भने के हो, मेरो लागि को र कस्तो हुनुपर्छ भन्दा कसै कसैले के भन्नुहुन्छ भने होइन मैले त्यत्रो कुरा भनेपछि त म त प्रब्लम लिएर पो गएको त, सोल्युसन त दिन सक्नु पऱ्यो नि, कतिले त्यो भन्नुहुन्छ है।
नत्र त्यसले भनेको के काम होइन।
के काम किन सुनाउनु पऱ्यो र समाधानै नपाउने हो भने भनेर। सो त्यो इन्डिभिजुअल डिफ्रेन्स पनि हुन्छ, म कसलाई गुड लिसनर रिगार्ड गर्छु भनेर। तर हामीले सब्जेक्टिभली हेरौँ न, जेनरली हेरौँ है त, कम्तीमा के हुनुपर्ने भनेर। फर्स्टमा चाहिँ इन्टरप्सन नगर्ने भन्छु।
ओके।
ल ल मैले बुझेँ भनेर होइन, साथी तिमीले बुझेको छैनौ क्या, बल्ल त सुरु गर्दैछु म, होइन, कहाँ म पुग्नै बाँकी छ, तिमीले बुझेको छैनौ होला। त्यही भएर एउटा चाहिँ इन्टरप्सन नगरौँ, एटलिस्ट कम्प्लिट स्टोरी सुनौँ भन्छु। बिर्सेला, 3 मिनट अगाडिको बिर्सिन्छ होला, तर सुन्न चाहिँ सुनौँ। कहिलेकाहीँ भेन्टिङले पनि उसलाई ट्रस्ट डेभलप गराइदिन्छ क्या, अब भन्नु केही छैन भनेर है, एउटा त्यो भयो।
Okay, true.
अर्को चाहिँ कम्युनिकेसनलाई अगाडि बढाउने टेक्निक पनि थाहा हुनुपर्ने रहेछ गुड लिसनरमा है। हामी सुन्दैछौँ भने कस्तो शब्द हुनसक्छ भने अनि, अब अनिले जहिले पनि ब्रिजिङ गरिदिन्छ। अर्को चाहिँ ए हो र, हो र, ल हो रले के गर्छ, भ्यालिडेसन गरिदिन्छ।
त्यसपछि
अनि भन्नाले यसले के गरिदिन्छ, स्पेसिफाई गरिदिन्छ। भन्छ यस्ता नेपाली शब्दहरू छन् जहाँनिर
अझ खुल्न उसलाई मद्दत गरोस् होइन त?
हो, जस्तो अनि भनौँ न, त्यहाँ थपिन्छ थपिन्छ, हो र भन्दा ए बल्ल भ्यालिडेट भयो, हो त भन्ने हुन्छ, होइन। भन्नाले भन्नाले होइन क्या, अलिक बुझेन छ क्या, भन्नाले यस्तो भएर यस्तो क्या, अझै म क्लियर आउट हुन पाएँ नि त। भन्छ यो यस्ता यस्ता शब्दहरू चाहिँ हामीले बिचमा प्रयोग गऱ्यौँ भने कन्भर्सेसन अटोमेटिकल्ली लगभग लगभग 3 मिनटको कन्भर्सेसन 5 मिनट 10 मिनट जान्छ, त्यो मान्छे मजाले is out पनि भइरहेको हुन्छ।
नाइस नाइस। जान्छ।
यो भयो। अर्को चाहिँ हामी अलिक समाधान दिन हतार गर्छौँ कि मलाई लागेको, त्यही भएर सकिन्छ भने हामी चाहिँ साक्षी भाव बसिदिउँ, सम्बोधन गरिदिउँ, समाधान नगरिदिउँ न। हामीलाई के लाग्छ भने दुःख पाएर गाह्रो भइरहेको मान्छेले त समाधानै खोजे हो, के चाहिँ उपाय दिने होला, अब उसलाई सुन्नभन्दा उपाय खोज्न लागिरहेको हुन्छौँ क्या हामी। अनि त्यही भएर बेसिक्स जुन छ, एउटा
समाधान पनि त फेरि सब्जेक्टिभ हो नि त, तपाईँले भने जस्तो
मलाई लागेको समाधान उसलाई काम नलाग्न पनि सक्छ।
कहाँ काम नलाग्न सक्छ।
सो त्यसैले बेसिक्स सम्झिनु पऱ्यो भने चाहिँ एउटा इन्टरप्सन नगर्ने, अर्को फिलर्सहरू युज गर्ने, बिचमा ब्रिजिङ गर्ने फिलरहरू हो र अनि भन्नाले त्यसपछि ए अरू यस्ता खालका फिलर्सहरू युज गर्ने।
ओके।
अर्को चाहिँ हामी समाधानमुखी नहुने, सोधौँ न अनि के छ त अब यो कुरालाई कसरी लिइरहेछौ त, अथवा तिमीले भनेर त भ्यायो, मैले यसो यसो बुझेँ अनि भन्दा अनि होइन केही छैन, लास्टै गाह्रो भइरहेको थियो तिमीलाई आएर भनिहालेँ भइहाल्यो, अब हेरौँ भोलिबाट यसो गर्छु, उसले सोचिसकेको छ क्या के गर्ने भनेर। त्यस्तो छ भने समाधान दिनु परेन,
उसले आफै निकाल्छ,
अब वा ननिकाल्न पनि सक्छ।
ननिकाल्न पनि सक्छ तर।
त्यसैले यहाँनिर हामी अन्दाज नगरौँ, संवाद गरौँ, संवाद गरौँ।
ओके।
अनि तिमीलाई चाहिँ म समाधान खोजिरहेको हो कि तिमी होइन लस्ट फिल भएको हो कि कन्फ्युज हो कि भन्दा होइन होइन यो मलाई अहिले गर्नु छैन, म 2-3 दिन यसबारे कुरा नगरौँ भन्ने रहेछ भने त प्रपर भ्यालु सिस्टममा आएर कुरा गरियो नि त, उसलाई समाधान चाहिएको हाल चाहिँ होइन रहेछ। अब त्यहाँनिर फेरि के हुन्छ, ऊ आफूले कन्ट्रोल पायो क्या, yes this is the thing, यो हो नि त मैले खोजेको। अब यो स्पेस के भयो, सेफ स्पेस हुने भयो।
Okay okay. अहिलेसम्म हामीलाई डर चाहिँ त्यही नै त थियो नि होइन त सर?
हजुर।
हामीलाई डर चाहिँ त्यही नै त थियो नि, मान्छेले चाहिँ उसले चाहिँ अलि भ्यालिडेट नगर्ला कि हाम्रो कुरा होइन, अलि जज गर्ला कि, यस्तै यस्तै डरले त हामी खुल्न सकेनौँ होला नि त भन्दै थिएँ मैले। बस।
सम्भवतः म यसलाई कसरी हेर्छु भने यस्तै यस्तै डरले म 2-3 ठाउँमा खुलेको छैन भने म खुलेका ठाउँहरूमा कुन कुन डर मेटिएका कारण खुलिरहेको छु त, यसरी हेऱ्यौँ भने पनि ठ्याक्कै आफूलाई जाँच्न सजिलो हुन्छ होइन।
ओके।
डर त होला, सायदै मेरा त्यति धेरै मान्छे छैनन् होला, तर एउटा यस्तो स्पेसल ठाउँ छ, एउटा स्पेस छ जहाँनिर म ओपन हुन्छु नि भनेर भन्दै गर्दा मेरो प्रश्न चाहिँ त्यहाँ किन ओपन भइराख्नु भएको छ? अब त्यस्तै कुराहरू अप्लाई भइरहेको हुन्छ क्या।
ओके।
जस्तै होइन ऊ त मेरो पुरानो हो, होइन उसले त कहीँ पनि भनिदिँदैन, होइन भेट्ने भनेको उसले मलाई, मैले उसलाई हो, हामी त अन्त त्यस्तो छैन, होइन उसँग भेटेपछि I feel like me भनेपछि त्यही अभ्यास त्यहाँनिर भएर सम्बन्ध सेभ भइरहेछ। त्यही अभ्यास अरू ठाउँमा गर्न सक्यौँ भने त्यहाँ पनि सेफ्टी इन्डिकेटर्सहरू चाहिँ पुरा हुनसक्छ।
ओके।
कहीँ त छ नि, यदि छ भने एक ठाउँ है,
छैन भने
छैन भने मैले त सूचक पाइयो।
कहिलेकाहीँ नहुन पाइ। यस्तो पनि देखेँ मैले कतिपय मान्छेमा, मैले के पनि देखेँ, कहिलेकाहीँ मलाई पनि त्यो फिल हुनसक्छ होइन, तपाईँ हामीलाई पनि। त्यो ट्रस्टवर्दी मान्छे त्यहाँ हुँदा हुँदै पनि तपाईँको भन्नै मन लाग्दैन क्या कहिलेकाहीँ हुन्छ नि, लाइक फिल्स लाइक एकदमै त्यो के पनि भन्न मन नलागेको अवस्था, त्यो पनि हुन पायो नि त होइन र?
त्यहाँ तपाईँको भ्यालु सिस्टमले it's okay not to talk भनेर भनिरहेछ भने जबरजस्ती नगरौँ है। होइन 3 महिना अभियान हो, अब 7 दिन भइसक्यो, अब त गर्नै पर्छ भन्नु परेन,
अब छुट्यो होइन, अब यो सघाउनु पऱ्यो।
त्यो भन्नु परेन। त्यसैले if you feel like talking नै बर्डन भइरहेछ भने त्यो बर्डन पनि त लिनु भएन नि त, आफ्नो भ्यालुबाट त हामी अपरेट गरेर हुन्छौँ नि।
I'm not feeling like talking भन्ने हुन्छ नि त मान्छेलाई।
राइट राइट, त्यही भएर त हामी के भन्छौँ भने कहिलेकाहीँ कस्तो पनि हुनसक्छ अरे भने सुन्ने साथी है, त्यो सेफ स्पेस कस्तो पनि हुनसक्छ अरे भने अनडिभाइडेड एटेन्सन दिएर मेरो नजिकै साइडमा प्रेजेन्स मात्र जताउने साथी पनि सेफ स्पेस हुन सक्यो।
Good good.
Undivided attention है, ऊ मोबाइल चलाएर अरू गरेर होइन, मसँग बसिरहेछ, म टोलाइरहेको छु, मलाई भन्नु मन छैन, तर त्यो मलाई भन्न मन नलागेको भावना सँगसँगै साक्षी चाहिँ कोही छ क्या, that's it. कहिलेकाहीँ हामी काउन्सिलिङमा पनि यो प्रयोग गर्छौँ। कहिलेकाहीँ बोल्नुहुन्न कतिजना क्लाइन्टहरू, कतिले चाहिँ भन्न त हुन्थ्यो फेरि के सोच्ने हो भनेर पछि हामी त्यो 2-3 सेसनपछि फेरि ब्याक लिँदा आउँछ क्या, त्यतिखेर मलाई खास बोल्न मन लागिरहेको थियो, फेरि हजुरले के भन्नुहुन्छ भनेर बोलिनँ भन्नेहरू। अनि केले काम गर्यो त, त्यति हुँदा हुँदै पनि अर्को भेट किन आउनुभयो त भन्दा चाहिँ कस्तो म त्यो भावना क्यारी गरिरहेको थिएँ, अनिजी भएको, भन्न मन पनि थिएन, त्यति साह्रो विश्वास पनि लगाइसकेको थिएन, तर हजुर स्टिल त्यहाँ हुनुहुन्थ्यो क्या साँची भावमा चाहिँ। त्यसले गर्दा पनि अनडिभाइडेड एटेन्सन सहितको presence.
तपाईँ त्यहाँ बस्नुभएको थियो, एउटा प्रेजेन्स थियो होइन?
Right right right,
यो एउटा कस्तो यो प्रेजेन्ट मलाई कति मिठो लाग्यो यो कुरा, किनकि मलाई एउटा स्टोरी याद आयो, म त्यो भनौँ थोरै।
sure.
एउटा कस्तो थियो, एउटा गाउँमा चाहिँ कसैले चाहिँ गाउँको सबैभन्दा ज्ञानी बच्चा खोजिरहेको रहेछ। अनि धेरै प्रतियोगिता भयो, के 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 भयो होइन, ज्ञानी बच्चा को होला भन्ने खालको भइरहेको रहेछ क्या। कोही चाहिँ राम्रो पढ्ने, कोही चाहिँ बुवा मम्मीले भनेको मान्ने होइन, धेरै इन्डिकेटर्सहरू सबै बच्चाले पार गरे, तर चाहिँ त्यो नभएर अर्को एकजना बच्चा चाहिँ ज्ञानी बच्चा कहलियो त्यहाँ। तर उसले गरेको के रहेछ, तिमी कसरी ज्ञानी बच्चा भयो, अथवा कसैले क्वेसन गर्यो, अथवा जसले उसलाई विनर बनायो, एउटा लोककथा जस्तो न हो होइन, जसले उसलाई चाहिँ ज्ञानी बच्चाको संज्ञा दियो, उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एउटा बुढो मान्छे जो गाउँमा छ उसको छेउमा गएर चाहिँ बस्दो रहेछ। त्यो बुढो मान्छे चाहिँ उसको बच्चा बच्चीहरू कोही रहेन रहेछ, अनि रोएर बस्दो रहेछ क्या बेला बेला।
मात्र।
अनि त्यो बच्चा चाहिँ त्यो बुढो मान्छेको काखमा गएर बस्दो रहेछ, ल्यापमा।
ओके।
उसले के पनि नगर्ने, त्यहाँ गएर बस्दिने मात्र। अनि तिमीले के गर्यो बाबु भन्दाखेरि म एकजना बुढो बुवा हुनुहुन्थ्यो, उसको उहाँको काखमा गएर बसेँ म, अनि उहाँ चाहिँ दिनभरि अथवा कहिलेकाहीँ रोइरहनु भएको हुन्थ्यो भनेछ कि ऊ चाहिँ सबैभन्दा गाउँको चाहिँ ज्ञानी बच्चा चाहिँ भएछ ऊ। भनेको ठ्याक्कै त्यो प्रेजेन्सले पनि कसैको
वेलबिङलाई चाहिँ म्याटर गर्ने रहेछ।
म्याटर गर्दो रहेछ।
यो म त अहिले त यही ठुलो कुरा देखिरहेको छु कि, किन भन्दा यो लस भइरहेछ क्या। हामी कस्तो छौँ भने घरमा बस्छौँ, हामी सबैजना सँगै छौँ, घरमा 6 जना सदस्य छौँ, we are alone together, हुनको लागि सँगै छौँ, भित्रभित्र एक्लो छौँ। भनेपछि त्यहाँ त त्यो अनडिभाइडेड एटेन्सन सहितको प्रेजेन्स हुन्छ नि, I am there for you भन्ने मुखले मात्र होइन, शरीरले के भन्छ, तिम्रो व्यवहारले के भन्छ भनेर त्यो प्रेजेन्स हामीलाई त्यो प्रेजेन्स हुन किन नभ्याइराखेको, हामीले कति हतार भएको सर्ट आउट गर्न, सल्भ गर्न, फिक्स गर्न, चेन्ज गर्न दोस्रो व्यक्तिलाई क्या स्वीकार्न कति गाह्रो भएको हो। त्यसैले हामी मेरो एउटा ट्यागलाइन चाहिँ के छ भने हतार गर्नु नै छ भने स्वीकार्न हतार गरौँ, सुधार्न हतार नगरौँ भन्छु क्या म।
ओके,
पहिला त्यहाँबाट सुरु गरौँ न।
एक्सेप्टेन्स
जस्तो त्यो ऐको कथामा त्यो बुवालाई नरुनु भन्न हतार नगरौँ क्या।
हो, नरुने भनेन नि त बच्चाले।
हो, पहिला स्वीकार्यो, the way he is, बच्चाले स्वीकार्यो, त्यही स्वीकार्यताले नै उहाँलाई आत्मबोध गरायो नि त, मेरो लागि कोही छ भन्ने। अब रुनु भयो रुनु भने त्यो पछिको कुरा। त्यसैले हामीले हतारै गर्न छ भने चाहिँ स्वीकार्न हतार गर्ने हो कि हो दोस्रो व्यक्ति आजको दिनमा यो मोमेन्ट अफ टाइममा यस्तो कहल लिन सक्छ जुन हिजो थिएन वा भोलि पनि नहोला, र आज अहिले यस्तो पाउँछ किनकि ऊ ऊ हो नि त। त्यो स्वीकार्यता भावले पनि साँच्चीकै त्यो स्पेस चाहिँ अझै सेफ सेफ स्पेसको कुरा गरिरहेको छौँ नि त हामीले, मनको कुरा गर्ने ठाउँ कस्तो होला भनेर, त्यो ठाउँमा चाहिँ यो पनि एउटा सूचक बन्छ।
ठ्याक्कै यो यसलाई पनि हामीले थोरै क्यारी गरेर अलिअलि कम्तीमा एउटा मात्र काम होइन, कहिलेकाहीँ चाहिँ तपाईँको धेरै गर्नुपर्छ जस्तो फिल हुँदैन कि तपाईँले नि भन्नुभयो नि त अघि, तपाईँले अफ इयरमा नि भन्दैन थियो एउटा कुरा चाहिँ केही न केही म लेख्छु अथवा यस्तै आफ्नो लागि हो नि त त्यो त होइन, तपाईँले मलाई देखाउन होइन, कहीँ पब्लिकेसनको लागि पनि होइन।
हजुर।
त्यो भएर चाहिँ एउटा कुरा चाहिँ दिनमा अथवा जहिले भ्याउँछु एक line, one line, one word even होइन, त्यो चाहिँ गर्छु भन्नुभएको थियो क्या अघि। त्यो कुरा पनि मलाई मन पऱ्यो। त्यसलाई अझै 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 व्याख्या गर्दा चाहिँ
यसलाई चाहिँ एउटा त चेक इन पनि गरे हो मैले, के म कन्सिस्टेन्ट रहन सक्छु त, म अरूलाई जुन रुटिन र बिहेभियर सिकाउँछु होइन, एज अ थेरापी रुमभित्र रहेर अथवा लाइफ स्किल र मेन्टरिङ ट्रेनिङमा चाहिँ, अनि can I be the example, मलाई के के गाह्रो हुने रहेछ त कन्सिस्टेन्ट रहन, ह्याबिट फर्मेसन गर्न भन्ने कुराको उदाहरण म आफैबाट निकाल्न पाइरहेको छु नि त मैले, कतिसम्म गाह्रो हुन्छ एक लाइन लेख्नको लागि त कन्सिस्टेन्ट हुन सकिँदैन भनेर एउटा यो अभ्यास पनि हो।
हो।
अर्को चाहिँ यसले गर्दा यो धेरै पछि मैले आफूले आफूलाई पत्ता लगाएको हो, वान स्किल अ डे भनेको skill could be one line as well, reflection as well, realization as well, जे पनि हुनसक्छ, रिभिजिटिङ the past memory पनि हुनसक्छ, है हो त है भन्ने पनि हुनसक्यो।
okay.
अनि सानो एउटा गोल चाहिँ मैले राखिराखेको हो। यसले गर्दा यो कस्तो रहेछ भने रिगार्डलेस अफ कहीँ कतै कसैलाई तिमीले इम्प्रेस गर्नु परेन, कसैले भनेको मान्नु परेन भने पनि आफ्नो लागि चाहिँ कुन भ्यालुबाट अपरेट गरिरहेको छु भन्दा मैले उत्तर पाएको छु क्या।
ओके।
यो मैले कसैलाई देखाउनको लागि गरिरहेको छैन नि त। त्यही भएर आफूलाई चाहिँ एउटा प्रश्न के पनि गर्ने रे भने जुन व्यवहार गरिरहेको छु वा जुन व्यवहार गर्ने सोचिरहेको छु के का लागि, कसका लागि, कहाँबाट प्रभावित भएर म बाहिरबाट होइन आउट टु इन चलिरहेको छु कि इन टु आउट चलिरहेको छु कि मेरो व्यक्तित्वमा चाहिँ होइन, बाहिरबाट लिएर बन्दैछु कि भित्रबाट नै म बल्दैछु भन्ने एउटा प्रश्नको उत्तरका लागि पनि मैले आफैले स्वतःस्फूर्त रूपमा कहीँ कतैबाट रिगार्डलेस अफ वाट्स एभर भनेर एउटा व्यवहार चाहिँ मैले एउटा बीजारोपण गर्न खोजेको।
ओके। Okay, nice. अब एउटा तपाईँले मलाई जान्न मन लागेको थियो, एउटा तपाईँले भन्नुभएको थियो कि एसिटी भन्नुभयो होइन योभन्दा अगाडि, यसको यो भनौँ न यसको सर्ट फर्म भयो, यसको फुल फर्ममा गएर चाहिँ थोरै मलाई त्यो पनि हाम्रो चाहिँ लिसनर्स अथवा दर्शकहरूलाई चाहिँ त्यो छुटाउनु हुँदैन कि जस्तो लाग्यो।
हजुर
हामी अलिक अगाडि चाहिँ कुरा गर्दै थियौँ, एसिटी भनेको के हो, कसरी यो थोरै यसमा एक्सप्लोर गरौँ न थोरै।
हो। अब यो चाहिँ खास थेराप्युटिकल अप्रोच हो, तर गजबको कुरा चाहिँ के भने यसलाई हामी अहिले यहीँ पनि अभ्यास गर्न सक्छौँ।
डेफिनेटली।
किन भन्दा थेरापी पनि ह्युमन बिङकै लागि बनाएको कुरा हो, किन थेरापी रुमभित्र मात्र गर्ने होइन, दैनिकमै ल्याउँ।
हो हो।
रिसर्च इन्टु रिचुअल भने चाहिँ मैले यही नै हो, अध्ययनलाई चाहिँ अभ्यासमै ल्याउँ भन्छु।
हो हो।
त्यही भएर सो एसिटी भनेको चाहिँ यो खास गरी एक्सेप्टेन्स एन्ड कमिटमेन्ट थेरापी भन्ने हो।
ओके।
पहिला तिमी स्वीकार स्वयंलाई वा अरूलाई जो कोहीलाई पनि, अनि तिमी कमिटमेन्ट गर।
ओके।
कुनै नि कुरामा चाहिँ वेल कमिटेड रहेर I will do it भन, तर त्यहाँ कमिटेडमा थिङ्किङ मात्र होइन, एक्सन चाहिँ हुनु पऱ्यो है, क्रिया चाहिँ हुनुपर्छ भनेर भनेको छ है। यो चाहिँ मलाई कस्तो गजब कहाँनिर लाग्छ भने अहिले जुन नेपाल सरकारको अभियान छ मनको कुरा गरौँ भन्ने, यहाँ पनि घटना त घटिसक्यो, हामी त सङ्क्रमणकालीन अवस्थामा भन्छौँ होइन, विविध कारणहरूले गर्दा।
हो हो।
यससँग लड्ने कि स्वीकार्ने पहिलो प्रश्न। अघि त स्वीकारेर अगाडि बढिरहेको छौँ, जाने पनि नजाने पनि, एसिटी नसुने पनि, राइट? सो त्यो भएर स्वीकारेर त्यसपछि यहाँनिर बेस्ट पोसिबल के गर्न सक्छु त, हेल्दी कोपिङ हुनु पऱ्यो है, अनहेल्दी हुनु भएन।
ओके। हो।
त्यसका लागि कमिटमेन्ट हुनलाई एउटा रिमाइन्डर पनि हो यो। जीवनमा हामीले गर्न सक्ने के हो त भन्दा हामी स्वीकार्न सक्छौँ र आगामी दिनमा त्यसबाट कसरी सहज रहने भनेर कमिटमेन्ट गर्न सक्छौँ। अब प्रश्न आउँछ, हो त एसिटी नाम त यसो सुन्दा राम्रै सुन्नियो, मिठै सुन्नियो होइन, गर्ने चाहिँ के हो त होइन? यो मैले अभ्यास गर्न पाउँछु कि पाउँदिनँ आजै अहिले नै भन्ने पनि प्रश्न हुनसक्छ।
Action and commitment therapy, sorry, acceptance and commitment therapy.
Acceptance commitment therapy, पहिला स्वीकार्छु अनि त्यसपछि म के हुन्छु त, कमिट गर्छु, त्यसको अकाउन्टेबिलिटी पनि लिन्छु है, मैले पर्सनल अकाउन्टेबिलिटी भन्छु म चाहिँ होइन, त्यो पनि लिन्छु भन्ने।
कमिट गर्छु।
अब यसमा विभिन्न चरणहरू छ। अब यसलाई टेक्निकल नबनाएर सजिलो भन्नुपर्दा चाहिँ पहिलो कुरा चाहे नजिकैको व्यक्तिलाई वा आफूलाई केही भइरहेको छ भने स्वीकारौँ।
सजिलो थियो।
स्वीकार्ने कसरी?
जे भइरहेको छ त्यसलाई चाहिँ यो हुन पाउँछ भनेर झगडा गरेनौँ भने पनि स्वीकार्न सजिलो हुने रहेछ। कहिलेकाहीँ हामी के भन्छौँ, म जस्तो मान्छेलाई यस्तो नहुनु पर्थ्यो भन्छौँ, तर रियालिटी हेरौँ त त्यो भइसकेर भनेको चिज हो नि, भोगाइमा भइरहेको छ, भोगाइमा भइरहेछ।
मलाई त यो हुनु भएन नि भन्ने टाइप हुन्छ नि।
अनि हामी के भन्छौँ, म जस्तो मान्छेलाई यस्तो नहुनु पर्ने हो, बाबा भइसक्यो त्यही भएर तिमीलाई यो सोच आइरहेछ अथवा
यो अर्को मान्छेले नि भनिदिन्छ नि, लाइक तपाईँले इन्टरप्ट गरेँ होइन, यो तिमी जतिको तपाईँ जतिको मान्छेलाई यो के भएको यो भन्ने खालको नि हुन्छ नि होइन।
भनेपछि स्वीकारिएन।
बाहिर सोसाइटल कुरा अथवा तपाईँले बेला बेला भने जस्तो एक्सटर्नल स्टिमुलस हो नि त तिनीहरू, बाहिरी तत्त्वले पनि हामीलाई चाहिँ अलिअलि मनमा चाहिँ अलि त्यो प्रेस गराइरहेछ क्या।
हजुर हजुर। सो त्यही भएर पहिलो कुरा चाहिँ स्वीकारौँ, वाट्सो एभर भनेको फेरि गलतै केही हुँदैछ भने पनि केही पनि नगरौँ भन्न खोजेको होइन, तर भइसकेको कुरालाई स्वीकार्नु भयो भने सहज हुने भयो कि यात्रा।
हजुर।
जहिले त्यो भागेको भागै भागेको भागै भन्दा यसको होल एउटा थिम लाइन चाहिँ के हो भने भागेर होइन भोगेर बाँचौँ भन्ने हो। भाग्न त भागेँ म यो भने यस्तो भने डराएर स्वीकारिसकेपछि चाहिँ अब कमिटमेन्ट आउँछ, तर एक्कासी कमिटमेन्ट हामी गर्दैनौँ। कति कुरा चित्त बुझ्दैन, कति कुरा आफैसँग कन्फ्लिक्ट हुन्छ, या किन हुनु पर्यो, मलाई नै किन हुनु पर्यो, नभएको भए पनि हुन्थ्यो, मेरो भाग्य नै यस्तै हो कि अनेकन। ल हो नै भने पनि के के चाहिँ हुन्छ भनेर शरीरमा जाँचौँ भन्छ कि है।
ओके।
त्यो इमोसनल एक्सपिरियन्सलाई चाहिँ भोगेको कुरालाई होइन होइन मलाई यस्तो भएको छैन भन्दा नि हो मलाई गाह्रो भइरहेछ भनेर स्वीकार्दा भाव मात्र होइन, घटना मात्र होइन, भावना पनि स्वीकारौँ, त्यो भावनाले गर्दा भएको शरीरमा आएको परिवर्तनहरू पनि स्वीकारौँ भन्ने हो है।
पनि स्वीकार हो।
त्यो स्वीकारिसकेपछि एउटा प्रश्न चाहिँ के गराउने भने खास मलाई के चाहिएको, खास मलाई के नपुगेको, नो your need भन्छ कि इमोसनल इन्टेलिजेन्समा पनि हामीले यो टेक्निक त्यहीँबाट सापट्टि लिएको पनि हो।
ओके।
निडमा गाह्रो भएको त होला नि त आफ्नो भ्यालुमा, त्यो प्रश्न गरौँ भन्छ दोस्रोमा स्वीकारेपछि। तेस्रोमा चाहिँ प्रश्न पनि गरेँ, उत्तर के आयो भने मलाई त यो हो कि चाहिएको तर मैले पाइनँ, तर मलाई पुगेन भने जस्तो भएन भन्ने उत्तर आउँछ। त्यसैले त गाह्रो भयो नि त।
ओके ओके।
त्यो उत्तर आयो भने चाहिँ यो हालै त पाइनँ मैले, तर अब मसँग भएको सिप, स्रोत, साधन, संस्कार, यो सबै चिजहरूले गर्दा अहिले के बेस्ट पोसिबल गर्न सक्छु त, जुन चाहिँ स्वस्थकर हुन पर्यो है फेरि भनेर भन्दै गर्दा सानोभन्दा सानो व्यवहार तपाईँले उत्तरको रूपमा बनाउनु भयो भने बल्ल एक्सेप्टेन्स एन्ड कमिटमेन्ट एक्सनमा गयो हामी।
हो।
सो त्यसैले यसमा के हुन्छ, एउटा कुरा स्वीकार्ने रहन्छ, अर्को कुरा आफ्नो आवश्यकता बुझ्ने रहन्छ। स्वीकार्दा होल हार्टेडली है फेरि सबै भनाइ सुनाइ सोच भावना होइन आफ्नो इन्टेन्सन। दोस्रो के रह्यो त, एक्सेप्टेन्स गरिसकेपछि म त कमिटमेन्टमा जानुपर्नेछ, राइट? भनेपछि दोस्रो कमिटमेन्टमा जानु अगाडि आवश्यकता पहिचान गरौँ होइन, मेरो आवश्यकता कुन चाहिँ पुगेन भनेर। तेस्रोमा चाहिँ बल्ल के आयो त, एक्सन आयो।
एक्सन।
क्रिया चाहिँ के गरौँ, यत्तिकै सोचेर बसौँ कि कापी लिएर यसो यसरी यसरी खेर्न थालौँ कि कसैलाई फोन गरेर झिझो लायो भनौँ कि मन परेका गीत सुन्न थालौँ कि छडक्क लाएर यो ठाउँ छोडेर अन्त गएर होइन कतै गएर भागौँ कि, स्वस्थकर चाहिँ हुन पर्यो।
भागौँ कि। ओके।
क्रिया चाहिँ गरौँ, नत्र फेरि यो दुईवटा बर्डनले हामीलाई गाह्रो पार्न सक्छ है,
स्वस्थकर भनेको आफूलाई पनि हार्म नगर्ने, अरूलाई पनि हार्म नगर्ने।
अरूलाई पनि हार्म नहुने। यो कसरी चेक गर्न सकिन्छ भने तपाईँलाई मानौँ चेक गर्न मन लागेर मेरो कुन चाहिँ व्यवहार स्वस्थकर छ भनेर, मलाई थाहा छ यो गर्नुपर्छ, यो गर्दा मलाई हानि हुँदैन, तर मलाई गर्न मन छैन भन्ने व्यवहार पऱ्यो भने त्यसको फिल इन the ब्ल्याङ्क्समा स्वस्थकर व्यवहारहरू निस्किन्छन्।
ओके। ए ओके ओके ओके।
ऱ्यासनल्ली आफूलाई चेक इन गरेको है, मलाई थाहा छ यसो गर्दा मलाई सहज हुन्छ मेरो शारीरिक, भावनात्मक, सामाजिक, मानसिक स्वास्थ्यका लागि, तर मलाई गर्न मन छैन भन्ने व्यवहारको लिस्ट छ कि छैन तपाईँसँग पहिला 5वटा? यो चाहिँ पहिले गर्नुपर्ने काम हो। अनि बल्ल टपक्क टिप्न पाइन्छ क्या।
हो। Nice nice.
त्यतिखेर त ऱ्यासनल माइन्ड एक्टिभ हुँदैन नि त। स्ट्रेसको बेलामा एमिगडला एक्टिभेट हुन्छ, स्ट्रेस रेस्पोन्स आउँछ। त्यसैले यसो कहिलेकाहीँ चाहिँ यो गर्दा मलाई राम्रो हुन्छ भन्ने थाहा छ, गर्न चाहेको तर गर्न नपाएका व्यवहारहरू के के छन् भनेर यसो आफूलाई दुई चार कुरा टिप्नुभयो भने खाली रहँदा के गरौँ कसो गरौँ हुँदा आपत पर्दाखेरि तपाईँले एउटा मेन्टल लाइब्रेरी पाउनुहुन्छ कि just go visit it, bring it into the ritual.
Okay. यो चाहिँ एसिटीको
एक्सनमा जाँदाको लागि ब्याकअप टुल पनि भयो।
ब्याकअप। नाइस। अहिले यो एकदम सहज तरिकाले लगभग अब हाम्रो लिसनर्सहरूको लागि चाहिँ यो इजी वे। तपाईँले भन्नु पनि हुन्छ बी your own therapist.
भन्नुहुन्छ कि तपाईँ कहिलेकाहीँ तपाईँको अरू अरू भिडियोहरू, पडकास्टहरू पनि मैले सुनिरहेको हुन्छु कहिलेकाहीँ होइन, यता कता।
हजुर।
त्यो सुन्दाखेरि ठ्याक्कै यो अगाडिदेखिको कन्भर्सेसनमा पनि हामी लगभग लगभग तपाईँले त्यो इन्क्लाइनेसन चाहिँ त्यतैतिर गर्दै हुनुहुन्छ। खासमा चाहिँ आफ्नै थेरापिस्ट हुने, यो सुन्दा अलि हेभी सुनियो होइन, आफ्नै चाहिँ मनोविमर्शकर्ता हुने कसरी, अथवा आफ्नै काउन्सिलर कसरी हुने, अथवा आफै आफै कसरी हुने भन्ने एउटा क्वेसन पनि
हजुर।
सायद मलाई मात्र होइन अरूलाई पनि आउन सक्छ क्या बेला बेला। यसमा के छ?
त्यही त, हामीलाई कति कुरा भनेको सुन्दा चाहिँ आहा लाग्छ होइन, गजब हो त, यति हुन पाए त क्या राम्रो हुन्थ्यो।
हो हो। अनि यो अघिकै कुरा सुन्दा पनि आनन्द आयो नि त। अघिकै कुरा सुन्दाखेरि अब एक्सेप्टेन्स गर्ने कुराहरू भयो होइन, त्यसलाई चाहिँ लास्टमा पहिला रियलाइजेसनको पाटो आयो, अनि एक्सनमा गइयो, हामी त्यसलाई फिल गरियो, के गरियो, आफैमा काम गरियो।
आफैमा काम गरियो है। यो चाहिँ कस्तो पनि हो भने यसको म अलिकति कन्ट्रास्ट पनि भन्छु है।
स्योर,
सुन्दा मजा आउने, गर्न फिटिकै नसकिने पनि हुनसक्छ, धेरै फ्रिक्सनहरू आउँछ।
हुनसक्छ।
किन भन्दा म त जुन भ्यालु सिस्टमबाट म अपरेट गरेर केही कुरा भन्छु होइन, त्यो कुरा त त्यो भ्यालु गाइडेन्स नहोला, रिसोर्सहरू नहुन पनि सक्यो। सो त्यसैले यो मैले चाहिँ कुन तहबाट भन्नु खोजेको हो भने सायद मलाई गाह्रो हुँदा म अरूमा डिपेन्डेन्ट भएर मात्र हुँदैन है, ढिलो चाँडो आफूमा फर्किनु नै पर्छ।
ओके।
किन भन्दा मैलाई गाह्रो भएर मेरै आवश्यकताहरू परिपूर्ति नभएर म सहयोगका लागि छु। यसको अर्थ फेरि के होइन भने गाह्रो हुँदा सकिँदैन भने सहयोग नलिउँ भने चाहिँ होइन, मजाले लिउँ, सहयोग पनि लिउँ, नसक्दा नै हो सहयोग लिने, तर त्यो गर्दै गर्दा आफूमा पनि काम गर्दै गरौँ, जसले गर्दा डिपेन्डेन्सी नहोस्, जसले गर्दा आफूले आफूलाई जाँच्न सकियोस् भन्ने हिसाबले चाहिँ मैले भन्न खोजेको हो।
Okay okay.
र यसको लागि एउटा चेतना चाहिँ के चाहिन्छ भने गाह्रो जतिसुकै भए पनि, स्ट्रेसर जेसुकै भए पनि, तनावका कारक तत्त्व जति जति नै जे भए पनि मलाई गाह्रो स्ट्रेसरले गर्दा हुने होइन, स्ट्रेस रेस्पोन्सले गर्दा हुने हो। त्यसप्रतिको मेरो प्रतिक्रिया, त्यसप्रतिको मेरो धारणा, त्यसप्रतिको मेरो बुझाइले मलाई प्रभाव पार्ने हो भनेर आफूमा फर्कियौँ भने maybe be your own therapist भन्ने कुरा चाहिँ रिलेटेबल हुनसक्छ।
Okay okay.
तर थाहा त छैन गर्ने के हो, हाउ चाहिँ ठुलो कुरा भयो क्या सर। यहाँ कस्तो छ भने वाट थाहा छ मान्छेलाई यो के हो भन्ने, वाइ पनि थाहा छ, खुब एडभोकेसी गर्छन्, ए गर्नुपर्छ नि मनका कुरा, हेर्नु त मानसिक स्वास्थ्यको हालत के छ, यतिजनाको आत्महत्या भइरहेछ, ओहो make sense, make sense, why पनि थाहा भयो होइन।
आउ थाहा छैन।
The question is how. हामीले आज यही नै खोजिरहेछौँ कि जस्तो हो मलाई मनको कुरा गर्नु मन छ, सुनिदिने कोही पनि छैन, हाउ.
हो हो।
सुनिदिने कोही त छ तर मलाई विश्वास लाग्दैन, हाउ. मलाई भन्न त मन छ तर भोकाबुलरीमा कसरी ल्याउने हो थाहा छैन, हाउ. यो हाउ त हामीले सिक्नुपर्ने छ नि त। त्यसैले यो हाउमा चाहिँ हामीले कुरा गर्न सक्छौँ। जस्तै to be your own therapist, एउटा मात्र प्रश्न हर दिन गर्न सकिने, कुनै कुराले झडङ्ग भयो, गाह्रो लाग्यो, अप्ठ्यारो पऱ्यो भने चाहिँ खासमा मैले के खोजेको जुन मैले सायद अहिले पाइरहेको छैन, यति एउटा प्रश्न गरौँ न। आवश्यकता त पहिचान भयो, अरूले बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ, मैले त मेरो आवश्यकता बुझ्न पाएँ, म त मेरै साथी बन्न सकेँ म भित्रको मसँग। किन भन्दा उसले चिच्याइरहेछ कि तिमीले खोजेको यो हो क्या भन्छ, बाहिरी सेल्फले के भन्छ, होइन होइन कहाँ पाउँछौ त भने जस्तो गरी भन्छ हो। यो प्रश्नले के गर्ने भयो त, अहिले मलाई जुन गाह्रो भइरहेछ नि यो मोमेन्ट अफ टाइममा मैले खोजेको चाहिँ के हो, मैले चाहेको के हो, अथवा मलाई के पुगेन, कुन आवश्यकता पुगेन भनेर सोध्यौँ भने यो बी your own थेरापिस्टको पहिलो चरणमा चाहिँ हामीले आफूलाई लैजान सक्छौँ।
ओके, भनेको वाट भन्दा पनि त्यो सहज हुने भयो,
वाट भन्दा एजेन्डाको बारेमा थाहा हुने भयो, वाइ भन्दा सिग्निफिकेन्स थाहा हुने भयो, ओहो यो त बडो महत्त्वपूर्ण चिज हो भनेर होइन।
थाहा हुने भयो। अझ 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 इम्पोर्टेन्ट how.
तर यस्तो रिचुअलमा लान त दैनिकीमा अभ्यास गर्न त हाउ चाहियो नि त। Like what is swimming, why swimming मात्र भयो क्या, राइट?
कसरी,
तर म प्र्याक्टिसनर बन्ने हो भने त मलाई त how swimming चाहियो नि त, how to swim चाहियो नि त।
how to swim हुनु पऱ्यो नि त।
सो त्यसैले
कसरी भन्ने चाहियो।
प्लिज म यो यही पोडकास्टबाट भन्न पनि चाहन्छु, जति साथीहरूले एडभोकेसी गर्नुहुन्छ नि, यस्तो गर्नुहोस् राम्रो हुन्छ, यस्तो गर्नुहोस् राम्रो हुन्छ भन्नुहुन्छ नि, प्लिज एउटा चाहिँ स्टेप वाइज प्रोसेस भनिदिनु होला, त्यसो कसरी गरिन्छ वा मैले कसरी गरेँ भनेर, ताकि सुन्ने मान्छेले स्टेप पनि पाओस् क्या, त्यो लिट्रेचर मात्र नपाओस्।
Sure sure.
वाइले मान्छेलाई पुस दिन्छ होइन, ओ वाउ, यो बिहान उठेर के अरे
एकछिन एकछिन आगो जगाउँछ क्या भित्र मनमा नि।
बिहान उठेर 5 मिनट के अरे मेडिटेसन गर्ने, त्यो गर्दाखेरि मेन्टल हेल्थको बर्डन घट्छ, हार्ट एट्याक घट्छ, बाफ्रे बडो गजब रहेछ, म त गर्छु। हाउ पनि भनिदिनुहोस् के हुनसक्छ यसको हाउ?
होइन, सोसियल मिडियामा यही नै त छ छरपष्ट, जस्तो बिहान यो गर्नु त्यो गर्नु, सजेस्टिभ कुराहरू छरपष्ट छ नि त होइन सोसियल मिडियामा।
एडभोकेसी पनि छ।
अहिले एउटा इक्जाम्पल, जस्तो तपाईँ हाम्रो यो कन्भर्सेसन पनि कमैले सुन्ने कन्भर्सेसन हो क्या वास्तवमा, एउटा हार्स रियालिटी। किनकि मान्छेलाई अहिले पनि, तपाईँले यसमा एड अन गर्नु होला, मैले एउटा रिफ्लेक्सन मात्रै दिएको, अहिले पनि मान्छेलाई चाहिँ अघि भने जस्तो त्यो वाट अथवा त्यो यसो उसो होइन, यस्तो भयो यस्तो भयो, यो भएन त्यो भएन, अथवा यहाँ यो घट्यो भन्नेमै छौँ नि त हामी स्टिल होइन। यसमा थोरै एड अन गर्नुपर्दा चाहिँ जस्तो, किनकि सोसियल मिडियाको इम्प्याक्ट त कति छ हामीले देखिरहेकै छौँ, त्यसले अलिअलि रिफ्लेक्सन पनि आइरहेछ, त्यो एउटा मिरर जस्तो पनि भइसक्यो अहिले सोसाइटीको। अनि एउटा इक्जाम्पल, सुसाइडकै केसहरूमा पनि सेलिब्रिटीहरूको ओपिनियन तपाईँ हामीले देखेकै छौँ, अरू पब्लिक अब भनौँ अरू अरू मान्छेहरूको ओपिनियन हामीले देखिरहेकै छौँ, धेरै ग्रुपहरूमा तपाईँ पनि हुनुहुन्छ म पनि छु होइन। त्यहाँ चाहिँ अब कहिलेकाहीँ तपाईँ त अब अलिक काउन्सिलर मेन्टल हेल्थमा काम गरिरहेको मान्छे, तपाईँलाई त थाहा हुन्छ नि त, कम्तीमा चाहिँ यो चाहिँ ठिक भएन है भन्ने त हुन्छ नि त फिल त। यो सबै कुराहरूलाई चाहिँ थोरै जोड्दाखेरि चाहिँ हामीले त्यही इन्स्टेन्ट कुरा चाहिँ क्यारी गरिरहेको छौँ कि जस्तो पनि फिल हुन्छ कि मलाई। त्यो वाइ वाइ भन्न अब यो कुनै कोही प्रति लक्षित होइन, तर हामीले चाहिँ चाउचाउ खानु पऱ्यो भने त एकदमै तयारी चाउचाउ होइन, रेडिमेड खा जस्तो, तर हेल्थको लागि त त्यो त होइन, फेरि फ्युचरिस्टिक भएर हेर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ तपाईँले पनि अलिक सोध्न चाहिँ मन लागेको थियो क्या मलाई।
जस्तो यो किन हुन्छ भन्ने कि अथवा
हो, किन किन हुन्छ, हामी किन यसो गरिरहेछौँ, जस्तो अब तपाईँले भनेको त्यो प्रोसेसमा हामी किन जान खोज्दैनौँ, हाम्रो मस्तिष्क होइन कस्तो साइकोलोजीबाट हामी ड्रिभन भइरहेछौँ।
यसो दुईवटा कुरा आयो। एउटा चाहिँ किन इम्प्याक्टेड हुन्छौँ, फरक नपरे पनि हुन्थ्यो, किन यति साह्रो फरक पर्नु पर्यो, पहिलो प्रश्न। दोस्रो प्रश्न, जब चाहिने त at the end of the day process नै चाहिने हो, प्रक्रिया नै चाहिने हो भने हामी किन त्यहाँ पुग्दैनौँ भन्ने है त।
प्रोसेस नै चाहिने हो।
जस्तो पहिलो चाहिँ किन इम्प्याक्टेड हुन्छौँ भन्दा चाहिँ यो अब साइकोलोजीमा सोसियल लर्निङ थ्योरी भन्ने छ, देखा सिकी, देखेको त सिकिन्छ सिकिन्छ, के हो कसो हो बेग्लै कुरा होइन।
ओके।
हुन्छ बार बार जे देखिन्छ, बार बार जे सुनिन्छ, रिपिटेड रिइन्फोर्समेन्ट जे हुन्छ त्यो मेरो माइन्डमा पर्छ। त्यही भएर म अहिले नेपाली भाषामै कुरा गरिरहेको छु, राइट, अरू भाषा आउँदैन जस्तै होला होइन।
एकदम एकदमै इङ्ग्लिसमा गरिन्थ्यो होला होइन। हो, होइन, एडल्फ हिटलरले पनि कुनै समय के भनेको थिए भने यही देखासेखीकै अथवा बार बार भन्ने कुरामा चाहिँ कुनै पनि गलत कुरालाई पनि हजार पटक रिपिट गरियो भने त्यो सत्य बन्छ अरे क्या।
हस्। भोगाइ बन्न जान्छ।
हो, अझ त्यो रङ नै होस् त्यो राइट हुन्छ अरे क्या। यो राइट हो भन्दै तपाईँले हजार पटक भन्नुभयो भने
यस भनेपछि त्यहाँ त जति धेरै हामी इन्भेस्टेड हुन्छौँ, जति धेरै रिपिटेड लुपमा पर्छौँ, त्यति धेरै हामी नचाहेर पनि प्रभावित हुन्छौँ भन्ने त दुई मात्रै रहेन है।
एक्ज्याक्टली हो।
भनेपछि यो सोसियल लर्निङले पनि प्रुभ गरेको कुरा भयो। भनेपछि अफेक्टेड त हुन्छौँ हुन्छौँ। अब विडम्बना के हो भने हो त्यही अफेक्टेड हुन्छौँ, त्यही भएर त जे पाइ त्यही नहेरे हुन्थ्यो, जे पाइ त्यही नबोलिदिए हुन्थ्यो भन्ने हाम्रो एउटा एम पनि हो नि त, हाम्रो उद्देश्य पनि हो, त्यही भएर यो बनाउँदै पनि छौँ।
हो हो
अब कुरा आउँछ, जब गर्नुपर्ने प्रोसेस हो भने, जब गर्नुपर्ने प्रक्रिया हो भने हामी किन प्रक्रियामा जान सक्दैनौँ? किन हामी यस्तो एजमा छौँ जहाँनिर मान्छेले रियलाइजेसन गर्दा लास्टमा के भेट्छ भने I know everything but I'm not doing anything जस्तो, थाहा त सबै छ, गर्न चाहिँ गर्दिनँ।
ओके ओके।
अब किन हुन्छ भन्दा यो पनि म चाहिँ नर्मेटिभ प्रोसेसको रूपमा चाहिँ हेर्छु। जस्तै नर्मल प्रोसेस, पहिलो कुरा चेन्ज न्युरोप्लास्टिसिटी भनेको सजिलै हुने चिज होइन।
कस्तो त्यो भनेको?
म हिजोसम्म केही पनि गर्दिनँ, आज अथवा भोलि बिहानबाट बिहान म 5 मिनट यो गर्छु, एक्सर्साइज गर्छु भन्नको लागि मेरो माइन्डमा कुनै पनि एउटा प्याटर्न बनेकै छैन। यहाँ त मैले नयाँ न्युरल पाथ क्रिएट गर्नुपर्ने हो, जसको लागि म जेसुकै होस् मलाई थाहा छैन, गर्न चाहिँ गर्छु भनेर गरेर अगाडि बढेर पछि अनुभव लिने एउटा अभ्यास गर्नुपर्ने हुन्छ कि प्रोसेसमा।
हो नि, हो नि।
त्यसैले गर्दा हाम्रो माइन्ड फेरि कस्तो छ त, सजिलो खोजिदिन्छ, डिफेन्सिभ माइन्ड छ। हामीसँग त्यो क्रियाकलाप गर्ने चाहनाभन्दा त्यो क्रियाकलाप नगर्ने बाहना धेरै आइपर्दिन्छ क्या अगाडिपट्टि। जब चाहनालाई बाहनाले जित्दिन्छ हामी व्यवहार त गर्दैनौँ। त्यही भएर यो मेन्टल प्रोसेस हो।
यो अहिलेसम्म नभएको चिज हो, यो गाह्रो छ, यसको लागि मैले एक्स्ट्रा एफोर्ट लाउनुपर्छ र जाँदै गर्दा चाहिँ फेरि गाह्रो पनि हुनसक्छ भन्ने स्वीकार्यता त हुनु पऱ्यो नि त। त्यति सजिलो हुँदो हो त सबैले गर्दा हुन् पनि। सो त्यसैले जब हामी नयाँ व्यवहार आफूमा लागू गर्न खोज्छौँ, सिङ्गिङ होला, कुनै म्युजिकल इन्स्ट्रुमेन्ट सिक्ने होला, स्विमिङ होला, वाट्सो एभर, त्यहाँनिर मैले एक्स्ट्रा एफोर्ट त लाउनुपर्छ है भन्ने डेडिकेसन पनि चाहियो, अघि भने जस्तै कमिटमेन्ट पनि चाहियो। र हामीलाई के चाहिँ एडुकेट गर्नु भएन भने ए गर्नेले यूँ गरिदिन्छ भन्ने एडुकेट नगरौँ। सानो सानो क्रियालाई रिपिटेड गर्दा व्यवहार बन्ने हो भन्ने पनि हामीले त्यो ज्ञान बुझ्यौँ भने पनि सहज हुने भयो। सो त्यसैले मेन्टल फ्रिक्सन त हुन्छ हुन्छ, यो पार्ट अफ प्रोसेस नै हो।
र यो अगाडि अब सोसल मिडियाको नि मैले जोडेको थिएँ नि थोरै, त्यसमा पनि तपाईँको थोरै केही
जस्तो सोसियल मिडियामा चाहिँ
सोसल मिडियामा चाहिँ मेन्टल हेल्थकै विषयमा अथवा विभिन्न व्यक्तित्वहरूको अलि जसको इन्फ्लुएन्स बेसी छ क्या सोसाइटीमा, उहाँहरूले भनेको कुरा फेरि मान्छेले ठ्याक्कै क्यारी गर्छ। त्यो तपाईँले भनेको मैले भनेको भन्दा पनि उहाँहरूले भनेको सुन्छ क्या मान्छेले।
हजुर।
तर उहाँहरूले चाहिँ अनपेक्षित कुराहरू, कहिलेकाहीँ कन्ट्रोभर्सियल कुराहरू भन्दा पनि अलि त्यो सत्यभन्दा बाहिरका कुराहरू, म्यानिपुलेटिभ पनि हुन सक्यो नि त फेरि त्यहाँ त होइन, कहिलेकाहीँ त्यस्तो त्यस्तो कुराहरू गरिदिनु हुन्छ क्या। त्यसमा चाहिँ के लाइक केही तपाईँको थोरै बुझाइ अथवा तपाईँले केही आइनो, अब यो कतिपय कुराहरू भन्न अलि सकिँदैन पनि, भन्नु पनि हुन्न पनि होइन, तर पनि हाम्रो जे उद्देश्य छ होइन यो सिरिजको, त्यसलाई चाहिँ थोरै एड्रेस गर्दाखेरि चाहिँ
हजुर हजुर। हजुर हजुर। अब यो पार्ट अफ प्रोसेस हो है। जस्तो कस्तो भने एउटा पोखरी छ भने त्यहाँ सबै चिज नै हुन्छ क्या होइन।
हो हो
हामी चाहन्छौँ चिटिक्क सफा होस् भनेर। सोसियल मिडिया भनेको एउटा छुट्टै भर्चुअल वर्ल्ड छ एउटा है।
सफा होस्।
मान्छेलाई भर्चुअल त के रियलै लागिरहेको छ अहिले त होइन, यो भर्चुअल हो पनि भन्दैनन् कतिले होइन। अनि त्यो भर्चुअल वर्ल्ड भनेपछि
फेरि सबकन्सियस रिफ्लेक्सन पनि होला नि त सोसल मिडिया त।
हो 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 हजुर हजुर।
जस्तो तपाईँले मैले फेस टु फेस भन्न सकिनँ, मैले त च्याटमा त दिइरहेको हुन्छु नि त, फेरि कमेन्टमा दिइरहेको हुन्छु, त्यो त हाम्रो सबकन्सियसकै उपज होला त्यो कुराहरू।
हुन सक्यो। सो त्यसैले पहिलो कुरा चाहिँ सोसियल मिडियामा यस्तो नहुनु पर्थ्यो है भनेर मलाई कसैले भन्यो भने होइन भन्छु क्या।
Okay okay.
हुनु पर्थ्यो, हुनुपर्छ वा भइरहेको छ र हुन्छ नै, हुनु पर्थ्यो होइन कि यो त हुन्छ नै, यो हुने नै चिज होइन। तर नभइदिए त हामीलाई सजिलो हुन्थ्यो नि भनेपछि हामीले कता कता हामीले आफ्नो आवश्यकता खोजिरहेको हो कि यति नभइदिएर राम्रो राम्रो मात्र कुरा भइदिएर चिटिक्क एकदम एथिकल कुराहरू बोलिदिए त कस्तो हो, राम्रो हुन्थ्यो होला भनेपछि इन्टेन्सन हाम्रो नराम्रो छैन, तर हाम्रो इन्टेन्सन पुरा नहुँदा अरूले गरेको व्यवहार हामीलाई अलि अनपेक्षित लागिरहेछ नि त।
छैन।
सो त्यही भएर पहिला त फेरि एसिटीकै कुरा आउँछ, स्वीकारौँ यो त हुनेवाला नै छ, मेरो कन्ट्रोलमा त छैन यो फिल्ट्रेसन, यो हुन्छ नै।
हो हो, स्वीकारोक्ति। हो हो हो।
तर मलाई कन्सर्न के हो भने यो हुँदै गर्दा त धेरैजनालाई प्रभाव पर्यो त होइन।
डेफिनेटली डेफिनेटली।
मान्छेहरू त इन्फ्लुएन्स हुन थाले, नेगेटिभ बिहेभियरमा जान थाले, मलाई चित्त बुझिरहेको छैन यहाँ बसेर, भन्न पनि मिलेको छैन, उसलाई रोक्न पनि सक्दिनँ म, यो त मेरो हेल्पलेसनेस भयो नि त। अब मेरो यो हेल्पलेसनेसमा फेरि पनि फर्केर कहाँ आउँछ भने अन्तिममा त्यसो भए मैले मेरो तवरबाट मसँग भएको सिप, स्रोत, साधन, संस्कार प्रयोग गरेर के चाहिँ गर्न सक्छु होला त, एन्डमा त त्यही आउने हो होइन।
ओके।
त्यही भएर हामीले यो गरिरहेछौँ, उता जे जे हुँदै गरोस् हामी चाहिँ यो गर्न छोड्दैनौँ है।
हो हो, हामी यहाँ बोलिरहेछौँ।
हामी बोलिरहेको छौँ किन भन्दा हामीले त अब त्यही के अरे धमिलो पानीमै गएर माछा मार्ने हो भन्छौँ नि होइन, त्यहाँ प्रवेश त गर्नु पऱ्यो नि त। हामी त्यही सोसियल मिडियामा जाँदैछौँ यो पोडकास्टबाट होइन।
हो नि,
सो त्यसैले गर्दा हुनु सामान्य हो, यो अचम्मको कुरा हुँदै होइन है। दोस्रो कुरा यसले गर्दा असर र प्रभाव पनि पक्कै पनि परेको छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ।
परेको छ।
अब त्यस्तो परेको छ भने के गर्ने त भन्दा हामीले के गर्न सक्छौँ, कुनै लेख्न सक्छौँ कि कहीँ गएर बोल्न सक्छौँ कि कहीँ कतै प्रभाव गर्न सक्छौँ कि कसैको अगाडि पैरवी गर्न सक्छौँ कि, त्यो एक्सन लियौँ भने चाहिँ त्यो म रिलिज गर्ने रहेछु आफ्नो चिजहरू हुन्छ नि, कुण्ठाहरू।
ओके।
तर त्यो क्रिया पनि नगर्ने, तर आफै त्यो भनभनिएर बसेँ भने चाहिँ मलाई अझै बढी प्रभाव पर्ने रहेछ क्या।
ओके।
त्यही भएर म चाहिँ के गर्छु भने जब मैले त्यस्तो केही इन्सिडेन्ट्सहरू देख्छु नि सोसियल मिडियामा के गलत भइरहेछ भनेर म कतै न कतै रिपोर्ट गर्छु अनि केही न केही लेखेर पोस्ट गरिदिन्छु। अनि म के सोध्छु भने उहाँको इन्फ्लुएन्स 10 लाखजनालाई छ होला होइन, यो मैले गरिरहेको चिज 3जनाले देख्नुभयो भने मलाई पुग्यो, मेरो त त्यति नै हो।
डेफिनेटली। हो हो हो।
सो त्यो भएर फर्केर आफूमा आउँदै गर्दा मजाले लाग्छ भने त्यसैले हेर्दा
फेरि it takes टाइम पनि भन्नुभयो नि त तपाईँले अगाडि होइन, किन फिल्टर आउट गर्नु पऱ्यो होइन। उहाँहरूले पनि कोही मान्छे पनि उसको नलेज, उसको अब यसलाई के भने विज्ञता होइन, एउटा कुरामा हुन्छ, अवेरनेस एउटा कुरामा हुन्छ, सबै कुरामा हुँदैन।
अवेरनेस।
अब उहाँहरूले गर्नुभएको कतिपय कुरा हामीलाई थाहा छैन त्यो कसरी गर्ने, फेरि हामीले गरेको त्यो उहाँहरूलाई थाहा नहुन सक्छ।
हो
त्यो भएर कहिलेकाहीँ त्यो चाइनाले गरिरहेको एउटा न्युज सुन्नुभयो होला होइन, आफ्नो विज्ञता जेमा छ त्यो बाहेक दायाँ बायाँ नगर,
हो, एकदमै। त्यसमा मात्र हामीले कन्टेन्ट बनाउन पाउने भनेर।
बोल्न पाइने होइन।
हो, अब त्यो अब यहाँनिर यस्तो पनि भयो कि भ्युवर्स र युजर्सले के ख्याल गर्नु पऱ्यो भने जसले जहाँ जे भने पनि म उहाँको भनौँ न कुनै गीतबाट नाचबाट प्रभावित होला, तर मानसिक स्वास्थ्यप्रतिको धारणाबाट मा पनि उहाँबाटै प्रभावित हुनुभन्दा एक्सपर्टलाई नै खोजेँ भने त्यो चेतना त एक्ज्याक्टली।
हो, एक्ज्याक्टली हुनुपर्छ भन्ने छैन। उहाँ गीतको लागि एक्सपर्ट हो, एउटा इक्जाम्पल मात्र होइन।
सो त्यही भएर यताबाट हामीले
उहाँ फिल्मको लागि होला, उहाँको फिल्म हेरौँ, तर चाहिँ साइकोलोजिकल कुरा, मेन्टल हेल्थका कुरा उहाँले बोलेको त्यो सत्य हुन्छ भन्ने नहुन नि सक्यो होइन त।
हजुर, यो दोहोरो पाटोमै छ है। बोल्नेले सोचेर बोलौँ होइन, सुन्नेले एकछिन अडिएर यस सोचेर अनि त्यसपछि गएर यहाँबाट सुन्दा के हुन्छ, अन्तबाट सुन्दा के हुन्छ भनेर एक्सपर्टबाट सुन्नुभयो भने चाहिँ यो ब्रिजिङ हुनसक्छ।
सोचेर नै सुनौ। True true true.
अनि प्रोफेसनल्सले फेरि भएन भएन मात्र नभनौँ, भएन भने हामी चाहिँ के गर्न सक्छौँ भनेर गर्न पनि नछाडौँ।
त्यो भएनलाई चाहिँ एउटा ब्रिज गर्नु त पऱ्यो नि त होइन, एउटा लास्टमा चाहिँ हो कसरी गर्ने होइन, त्यो प्रोसेसमा जानु पऱ्यो फेरि पनि,
त्यसो भए के त भनेर प्रश्न गर्ने नि, राइट। फेरि यो स्ट्रगल चाहिँ हुन्छ यो प्रोसेसमा।
त्यही साइकल छ क्या।
हो, यहाँ वाट पनि थाहा हुन्छ गलत भइरहेछ, वाइ पनि थाहा हुन्छ, कोही न कोहीले त गर्नुपर्ने हो, हाउ चाहिँ गर्ला नि कसैले, वा होइन यो त मै गर्छु। So this is the paradigm shift.
Good good. अब थोरै अघि सेल्फ थेरापिस्टको कुरा पनि आयो होइन, त्यो अलि रोचक पनि लाग्यो मलाई। त्यसलाई नै अब अलिअलि थोरै थोरै टेक्निकल पनि हुनुपर्छ कन्भर्सेसन जस्तो लागेर मलाई। जस्तो अब काउन्सिलिङ भनेको मान्छेहरूलाई अलिअलि भ्रम छ कि मैले देखिरहेको छु, मैले सुनि पनि रहेको छु होइन, उहाँहरू काउन्सिलिङमा किन आउन चाहनुहुन्न, त्यही सजेसन त दिने हो नि भन्ने टाइपको, अथवा चाहिँ काउन्सिलिङमा जानुहुन्छ के पनि भनेन यसले मलाई भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्यसपछि दोस्रो सेसन छैन होइन, फर्स्ट सेसन सक्यो, दोस्रो सेसन छैन। अब यो कुराहरू चाहिँ काउन्सिलिङ ठ्याक्कै के हो तपाईँको बुझाइमा? तपाईँ काउन्सिलरै हुनुहुन्छ, त्यो भएर नि अब मैले कसलाई सोध्ने, तपाईँले बाहेक राइट पर्सन राइट क्वेसन त गर्नु पऱ्यो होइन। त्यो भएर काउन्सिलिङ चाहिँ खास के हो नम्बर वान। सेकेन्डमा चाहिँ हामीले अथवा क्लाइन्टले के एक्सपेक्ट गर्नुपर्छ र किन के भयो भने चाहिँ हामी काउन्सिलिङमा जानु पऱ्यो?
अब यहाँ तिनवटा प्रश्न आयो, म के होबाट चाहिँ सुरु गर्छु है।
हो,
काउन्सिलिङ के हो भने एउटा एक शब्दमा भन्नुपर्दा चाहिँ एउटा यस्तो सेफ स्पेस हो जहाँनिर आफू आफू रहन पाइन्छ, त्यहाँ जजमेन्ट हुँदैन, त्यहाँ मूल्याङ्कन गरिँदैन, दोष लगाइँदैन, तपाईँले त्यस्तो नभन्नु पर्थ्यो भनेर भनिँदैन।
ओके, हो,
तपाईँ जुन तहमा हुनुहुन्छ, जुन भोगाइमा हुनुहुन्छ त्यही भोगाइ स्वीकारिन्छ अनि ल अब हामी के गरौँ भनेर म्युचुअली अगाडि बढिन्छ।
ओके,
सो त्यही भएर काउन्सिलिङ भनेको म जान्छु, सबै सजेसन लिएर आउँछु, चारवटा उपाय पाउँछु अनि फर्किन्छु भन्ने पनि होइन।
ठ्याक्क औषधि खान्छु ठिक हुन्छ भन्ने होइन।
यो परिभाषाबाट म के जोडिरहेको छु भने क्लाइन्टले के एक्सपेक्ट गर्ने भन्ने पनि हुन्छ नि त होइन।
हो हो हो,
सो त्यसैले यहाँ कस्तो स्पेस हो त यो भने चाहिँ यहाँ चाहिँ मलाई स्वीकारिन्छ है, यहाँ चाहिँ म जस्तो रहन पाउँछु है, म भल्नरेबल पनि हुन पाउँछु है, म आशावादी पनि हुन पाउँछु है, ममा के
ओके, मान्छेलाई त आफू जसरी नै बाँच्नु मन छ नि फेरि है, खासमा चाहिँ त्यही नै हो नि।
खासमा त्यही स्पेस अन्त नपाएर त थेरापी रुममा आइपुग्नुहुन्छ नि त।
तपाईँले अघि भने जस्तो मैले चाहिँ त्यहाँ काउन्सिलरको ह्याट लगाइरहेको थिइनँ भन्नुभयो नि अगाडि, उहाँले कुनै ह्याट बिना नै होइन, कुनै त्यो बाउन्ड्री बिना नै एउटा चाहिँ भनौँ न त्यो बोर्डरलेस भएर चाहिँ उहाँहरूले बाँच्न सक्नुपर्छ काउन्सिलिङमा।
हो, एक्ज्याक्टली। यो सुन्दा अचम्म लाग्ला, म यसलाई एउटा टर्म युज गर्छु है।
Sure sure,
तपाईँ यस्तो स्पेस जहाँनिर तपाईँ आएर मेन्टली नेकेड हुन सक्नुहुन्छ क्या, विदाउट एनी त लेयर्स हुन्छ नि, कुनै पनि लेयर नराखिकन चाहिँ
perfect, okay okay. त्यो चाहिँ काउन्सिलिङ हो।
त्यो काउन्सिलिङ स्पेस हुनुपर्छ है।
ओके
किनभने अन्त प्र्याक्टिस गर्दा पनि हामीले ख्याल गर्नुपर्ने कुरा। अब कुरा आउँछ अनि के सोचेर अथवा के भएमा जाने त भन्ने होइन।
ओके ओके, हो हो,
म सानो एउटा मेटाफोरिकल इक्जाम्पल दिन्छु। आँखा बिजाएको उदाहरण हेरौँ है त। जस्तो हामीलाई सामान्यतः आँखा बिजायो भने के गर्छौँ त, केही न केही गरेर हातले अथवा कपडा कुनै प्रयोग गरेर निकाल्न खोज्छौँ, राइट?
अथवा कसैले फुक्दियो यहाँ भन्छ।
भन्छौँ। भनेको बेसिकल्ली पर्सनल्ली केही अप्ठ्यारो हुँदा, आँखा बिजाउँदा आफूले आफूलाई सहयोग गर्न खोज्छौँ आफूसँग भएको सिप स्रोत साधन अनुसार।
ओके।
सकिएन, नजिकैको कसैलाई सहयोग माग्छौँ, लौ न हेरिदेऊ त कता हो, के हो, निकालिदेऊ त भनेर।
स्योर।
दोस्रो हो। तेस्रो चाहिँ सहयोग माग्दा पनि के भयो भने, अथवा सहयोग माग्न मन लागेन वा सहयोग माग्दा पनि त्यो निक्लिने मेसो आएन, झन् बिजाउँदै गयो भने चाहिँ होइन होइन म त सकिनँ लौ न भन्यो भने हामी अस्पताल जान्छौँ। अहिले मनोविमर्शलाई पनि यसरी नै बुझौँ।
ओके।
आँखा बिजाउँछ, मन पनि बिजाउँछ।
बिजाउँछ।
मन छ र मन बिजाउँछ, आँखै नहुँदो हो त आँखै नबिजाउँदो हो, होइन?
हो हो हो।
भनेपछि मन छ भने मन बिजाउन सक्छ, यो स्वीकार्यताको भाव भयो। बिजाउँदै गर्दा कहिलेकाहीँ आँखामा त्यो कसिङ्गर परेको आफै निकाल्न सक्छौँ, कतिपय मनका डोबहरू आफै हामी चाहिँ मलम लगाउन सक्छौँ। कतिपय सक्दैनौँ भने आँखा बिजाउँदा मैले लौ न हेरिदेऊ भन्ने ठाउँमा चाहिँ मन बिजाउँदा लौ न सुनिदेऊ भन्ने व्यक्तिको पनि सहयोग लिन पाइन्छ।
ओके, नाइस नाइस।
दोस्रो कुरा। अनि
सुरुमा मैले फेरि रोकेँ, सुरुमा आफै खोज्छौँ हामी, सुरुमा एक्सप्लोर गर्छौँ होइन, त्यो आँखा बिजाए जस्तो।
हजुर, पहिला त शारीरिक स्वास्थ्यमा आँखा बिजाउँदा आफै खोज्दा नसके झट्टै सहयोग माग्छौँ, किन भन्दा कति गाह्रो हुन्छ भन्ने त भोग्नेलाई थाहा हुन्छ नि त, होइन?
हो हो हो
तर मन बिजाउँदा पनि कम्ती गाह्रो हुने चाहिँ होइन।
हो नि,
तर यहाँ भ्रम के छ भने आँखा बिजाउँदा त सहयोग मागौँला म, के भयो त आँखा बिजाएँ मैले यसो सहयोग मागेँ, तर मन बिजाउँदा सहयोग माग्ने कि नमाग्ने भन्ने फेरि छुट्टै एउटा धारणा पनि हुन्छ।
हो हो
मेरो मन मलाई बिजाइरहेछ, कहाँ अर्काले आएर गराइदिने, त्यहाँनिर मेरो आँखा कहाँ अर्काले कसिङ्गर निकालिदिने त भनेनौँ नि हामीले।
भनेनौँ
भनेपछि मनलाई किन अन्याय? मेरो प्रश्न, यसमा उत्तर छैन है, आफै नै रिफ्लेक्ट गर्नु होला।
एकदमै। तर यो एकदमै ठुलो प्रश्न छ। एकपल्ट तपाईँ यो भिडियो पज गरेर चाहिँ तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ आफैलाई।
त्यही त, आँखा बिजाउँदा सहयोग माग्ने मैले मन बिजाउँदा किन सहयोग माग्न हिचकिचाइरहेको छु भन्दा अघि नैको चारैवटा कुरा आउँछ कि के त्यो गोप्य रहन्छ, के मलाई स्वीकारिन्छ, के मलाई मूल्याङ्कन गरिँदैन, होइन, के म जे हो त्यही रहन पाउँछु भन्ने नै आउँछ। सो त्यसले काउन्सिलिङ भनेको यही नै स्पेस हो जहाँनिर अघि सुरुमा हामीले चारवटा कुरा गऱ्यौँ नि, त्यो सेफ स्पेस पाउनुहुन्छ।
ओके ओके।
तर यति गर्दा गर्दै पनि भइरहेको छैन भने हामीले पनि रिफर गरेर हुन्छ, कहिलेकाहीँ क्लिनिकल रिफर गर्नुपर्ने हुन्छ, कहिले अकुपेसनल थेरापिस्टलाई रिफर गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ लिगल कुराहरू पनि हुन्छ।
लिगल।
त्यसैले गर्दा काउन्सिलिङ स्पेस भनेको चाहिँ आफू आफू जस्तो रहन पाइन्छ, भल्नरेबल हुन पाइन्छ, सेफ स्पेस हो, त्यहाँ जजमेन्ट हुँदैन। र तपाईँको मनमा लागेका सोचले गर्दा कहिलेकाहीँ हामीलाई दुःख दिन्छ, तपाईँलाई सोचका कारण दुःख भइरहेछ भने आउन सक्नुभयो। आफ्नो भावनाको नियमन गर्न सकिराख्नु भएको छैन, मलाई थाहा छ यसो गर्नु हुँदैन तर बार बार त्यही गरिरहेको छु अनि ग्लानीमा गइरहेको छु, त्यो हुन सक्यो। पास्ट मेमोरिजहरूले गर्दा गाह्रो भइरहेछ, छोड्न सकिराख्नु भएको छैन, mental baggage, you can come in the counselling.
Okay.
फ्युचरको anticipation छ, भएको त केही छैन तर नराम्रो होला जस्तो लाग्छ, त्यसले अहिले वर्तमानमा गाह्रो पारिरहेछ, तपाईँ आउन सक्नुहुन्छ। होइन म के हो क्या यस्तो, के मिलेन के मिलेन भनेर कन्फ्युज हुनुहुन्छ भने पर्सनालिटी एसेसमेन्ट र पर्सनालिटी फङ्सनल बनाउनको लागि पनि आफैले आफैलाई चिन्न बुझ्न पनि आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
वा कुनै मेडिकल डायग्नोसिस छ जसमा चाहिँ काउन्सिलिङले गर्दा सहयोग हुन्छ भन्ने हो भने पनि आउन सक्नुहुन्छ। सो यो चाहिँ यस्तो खालको चाहिँ एउटा स्पेस हो।
तर हामीहरूले अथवा पब्लिकले जेनरली बुझिरहेको चाहिँ काउन्सिलिङको लागि चाहिँ होइन, मलाई के भएको छ र, म अब यो वर्ड त म फेरि कतिको अप्रोप्रिएट हुन्छ होइन, म होसमै छु त होइन, मलाई केही भएको छैन, म पागल भएको छैन, काउन्सिलिङमा किन जाने भन्नुहुन्छ क्या?
अब यसमा
त्यो एउटा विडम्बना भन्ने कि के भन्ने यसलाई होइन?
एउटा सानो एक्सर्साइज ट्राई गरौँ न त, किन भन्दा हामी एप्लिकेसनकै कुरा गरिरहेछौँ।
Okay okay
बिहान उठेर के लेखौँ भने मलाई लाग्यो म किन काउन्सिलिङ जानु पऱ्यो भनेर मलाई लाग्यो अरे होइन।
okay okay
बिहान उठेर चाहिँ इन्टेन्सनल्ली चाहिँ म होसमै रहेर आज म 5 कुरा गर्छु भनेर लेखौँ, 5वटा कुराहरू, 1 2 3 4 5, जुन कुरा चाहिँ मलाई स्वस्थ गरोस्, अस्वस्थ गरेर हेल्दीवाला चाहिँ होस् होइन।
3 4 okay.
अनि साँझ चाहिँ चेक गरौँ साँच्चीकै मैले 5 कुरा गर्न सकेँ कि सकेन भनेर। यसले हामीलाई के जाँच्छ भने कग्निटिभ बिहेभियर थेरापी भन्छौँ हामी होइन, सोचाइ र व्यवहार मिलिरहेको छ कि छैन।
हो
सोचाइमा म होसमा छु, म ठिक छु, म किन जाने, व्यवहार हेर्दाखेरि आफ्नै ग्लानी भाव आइरहेछ, दैनिकीमा समस्या भइरहेको छ, खानेकुरामा समस्या भइरहेको छ, सम्बन्धमा आफूलाई चाहिँ झन् पछि झन् गाह्रो भएको छ, अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि झन् गाह्रो हुँदैछ भने आफूले जाँच्न पनि सकियो कि मैले मेरो मनभन्दा भेग होला, सोच, भावना, व्यवहार, दैनिकी, सम्बन्ध, यो कुराहरू मैले स्वयं व्यवस्थापन गर्न सकिरहेको छु, that's okay. होइन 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 सकिरहेको छैन, सहयोग लिउँ न त।
ओके ओके।
होसका कुरा साइडमा राखौँ, अहिले धारणाका कुरा एकछिन एकछिन थाती राखौँ। हेरौँ न, मैले आज खोजेको आजको दिनमा मैले आफूलाई स्वस्थकर राख्नलाई गर्नुपर्ने 5 चिज लेखौँ, साँच्चीकै गर्न सक्छु कि सक्दिनँ त? सकिनँ भने त स्वीकारौँ न, गर्न त खोज्या हो तर मैले अलि सकिनँ।
हो हो, त्यो होसको र बेहोसको कुरै होइन नि, होइन त?
सोच र भावनाको जाँच हो कि सोच भावना र व्यवहारको, व्यवहारमा आइरहेको छ कि छैन, तपाईँको दैनिकीमा त्यो आइरहेको छ कि छैन।
हो
त्यही भएर त हामी एउटा गीतको ट्यागलाइन छ नि, सोचे चाहिँ जिन्दगी रहेनछ भन्छौँ नि। सोचे चाहिँ जिन्दगी सोचेर मात्र रहँदैन, त्यसमा व्यवहार चाहिँ गर्नुपर्ने हुन्छ।
ट्रु ट्रु ट्रु। सोचे चाहिँ जिन्दगी छैन नै पनि क्या वास्तवमा, होइन र?
हुन पनि सक्छ,
नहुन पनि सक्यो फेरि।
नहुन पनि सक्छ, तर हामीले बुझाउँदा चाहिँ के भन्छ भन्दा सोचे चाहिँ जिन्दगी केही हदसम्म बनाउन चाहिँ सकिन्छ।
ओके, यो एउटा कुरा भयो होइन। तपाईँले यसमा अघि एउटा दोस्रो के जोड्न खोज्दै हुनुहुन्थ्यो, यो काउन्सिलिङ को चाहिँ हामीले किन जाने भन्ने कुरा भयो, त्यस पछाडि चाहिँ के एक्सपेक्ट गर्ने भन्ने कुराहरू त्यो सम्भव।
अब अपेक्षा के गर्ने त भन्दा सजिलो चाहिँ मलाई जे कुराले गर्दा गाह्रो भइरहेछ त्यसमा मैले सहजता पाउँछु, मैले स्वीकार्यता पाउन सक्छु, मैले एउटा आफ्नो कुनै कुराहरू चाहिँ राख्ने एउटा स्पेस पाउन सक्छु, सेफ स्पेस जहाँनिर मैले सबै कुरा पोख्न पाऊँ, मैले उपाय पाउन सक्छु। यस्तो अवस्थामा के गरिन्छ, म जस्तै अरू मान्छेहरू छन् कि छैनन्, छन् भने कसरी व्यवस्थापन भइरहेको छन्, मैले एउटा नयाँ दिशा पाउन सक्छु। अब यो मध्ये तपाईँको आवश्यकता जे छ त्यही प्राप्ति चाहिँ गर्न सक्नुहुन्छ। त्यही भएर काउन्सिलिङको ब्युटी के छ भने म चाहिँ पर्सनल्ली फर्स्ट सेसनमा सेकेन्ड सेसनमा अपेक्षा सोध्छु क्या, ल भन्नुहोस् यहाँ आएर तपाईँले आफूलाई कुन लाइनमा बेटर गराउन खोजिराख्नु भयो, अरू त मलाई खासै केही चाहिएको होइन, यति भइदिए पुग्छ भन्ने 3 कुरा भन्नुहोस् त भन्दा चाहिँ ठ्याक्क भन्नुहुन्छ कि म कतिले त के भन्नुहुन्छ नि, म त्यही थाहा नपाएर आएको भन्नुहुन्छ क्या, त्यो के भइदियोस् भन्ने नै थाहा छैन, तर मेरो लाइफको डोमेन यस्तो डिस्टर्ब छ भन्नुहुन्छ।
ओके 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 भन्नुहुन्छ नि। हो हो हो।
अनि हामी कता जान्छौँ, ल तपाईँको जीवनको कुन कुन पाटोमा चाहिँ के के डिस्टर्ब छ हेरौँ भनेर। सो त्यसैले अपेक्षित रूपमा एउटा लाइनमा भन्नु पऱ्यो भने जुन कुरा समाधान गरेपछि तपाईँको दैनिकी, तपाईँको सम्बन्ध, तपाईँको आत्मसम्मान, तपाईँप्रतिको आत्मबोध र बुझाइ राम्रो हुँदै जान्छ, तपाईँको सब्जेक्टिभ वेलबिङ पनि राम्रो हुँदै जान्छ।
ओके।
तर केही छ जसले गर्दा मलाई यहाँ आफू जस्तो रहन दिइरहेको छैन, मलाई मेन्टल ब्यागेज फिल भइरहेको छ, म आफैबाट डिस्कनेक्टेड फिल भइरहेको छु भने ती कारणहरूले गर्दा आउन सक्नुहुन्छ र त्यही नै प्राप्तिको रूपमा, एक्सपेक्टेसनको रूपमा चाहिँ हामी सँगै बसेर कुक गर्न सक्छौँ। यो सँगै मिलेर पकाउने चिज हो यो।
कोलाबोरेटिभ एकदमै, होइन?
एक्ज्याक्टली। अनि फ्रन्ट सिटमा चाहिँ हजुर नै है, ब्याक सिटमा हामी होला, हामी सयौँ साइड सिटमा होला, यो सयौँ पटक चाहिँ हिँडिरहेछ, हामीलाई थाहा छ नि त यो बाटो, यस्तै बाटो धेरै हिँडिएको छ हामीसँगै अरूसँग पनि, त्यही भएर थाहा हामीलाई हुन्छ।
अथवा साइड सिटमा होला। त्यो ड्राइभिङ सिकिरहेको जस्तो।
एक टर्न चाहिँ हजुरहरूले नै गर्नुपर्ने हुन्छ। त्यसैले सेसनमा आउँदै गर्दा त्यहाँ गएपछि त मजाले बस्ने हो, कुरा गर्ने हो, कुरा सेयर गर्ने हो, म खासै केही गर्दिनँ, सबै ठिक हुनुपर्छ भनेर आउँदै हुनुहुन्छ भने यो पनि एउटा रिमाइन्डर, सेल्फ वर्कबाट चाहिँ चेन्ज महसुस हुने हो।
किनकि आफैले नगरी त फेरि हुँदैन नि त संसारमा के पनि।
बरु के चाहिँ सिक्न सकिन्छ भने त्यहाँनिर आफूले गर्छु गर्छु भन्दा भन्दै पनि किन गर्न सकिराखेको छैन, मलाई केले रोकिराखेको हो भनेर त्यो फ्रिक्सनहरूलाई चाहिँ बिस्तारै सानो सानो गरी हटाउने कोलाबोरेटिभ काम चाहिँ हामी सँगै गर्न सक्छौँ।
स्योर, ओके। यो एकदमै सजिलो तरिकाले तपाईँले चाहिँ काउन्सिलिङ भनेको के होदेखि लिएर त्यो एक्सपेक्टेसन के राख्ने, कस्तो प्रोसेस हुन्छ होइन, यो सबै कुराहरू बताउनु भयो। यो लगभग हामीलाई चाहिँ अलिअलि इल्युजन, भ्रम पनि थियो कि फेरि होइन, त्यो पनि तोडियो जस्तो लाग्छ मलाई। अब तपाईँले अघि एउटा नेपाली वर्ड काउन्सिलिङ त भइहाल्यो, अर्को मनोविमर्श भन्दै हुनुहुन्थ्यो कि यता कता कहिलेकाहीँ यो वर्डमा पनि शब्दमा के छ र नाममा के छ र भने जस्तो हो। हुन चाहिँ काम हुनु पऱ्यो होइन, त्यसले कस्तो क्यारी गर्छ भन्ने कुरा हो, तर पनि वर्डले पनि म्याटर त राख्छ नै, किनकि फेरि हामीलाई त्यो हाम्रो ब्रेनमा, माइन्डमा एउटा इन्फर्मेसन पठाउने त शब्दले हो। मनोविमर्श नै मनपर्छ, मेरो रुचिको शब्द पनि मनोविमर्श हो वास्तवमा होइन, तपाईँले पनि त्यही प्रयोग गर्नुभयो, त्यो हुँदा मलाई खुसी लाग्ने पनि त्यो स्वाभाविक भयो। कसैले मनोपरामर्श पनि भन्नुहुन्छ फेरि, मलाई चाहिँ मनोविमर्श नै युज भए हुन्छ भन्ने लाग्छ मलाई।
हजुर
मनोपरामर्श भनेर यो विशेष गरी न्युजहरूतिर अथवा भनौँ न पत्रपत्रिकामा, रेडियो टेलिभिजनमा चाहिँ मनोपरामर्श भन्नुहुन्छ कि उहाँहरूले, त्यो पब्लिकले पनि त्यही भन्छ फेरि, त्यहीबाट सुनेर।
हजुर हजुर
खास के हो, शब्दमा त केही छैन तैपनि शब्दमा धेरै कुरा छ। मनोविमर्श कि मनोपरामर्श?
त्यही त, यो पावर अफ वर्ड्स चाहिँ म विश्वास गर्छु है, किनभने रेपिटेडली जुन वर्ड हामी ओरिएन्टेड रहन्छौँ त्यसबाट इन्फ्लुएन्स पनि हुन्छौँ होइन। अब जिन्दगीमा दुःखै दुःख छ भन्ने धेरै सुन्दै गर्दा नभए पनि हेत्तेरी खोइ त दुःख हुनुपर्ने हो भन्छन्, त्यही भएर त भएको होला पो हो कि होइन।
दुःख हुनुपर्ने, खै खोजौँ न, केही पनि छैन होइन,
त्यही भएर मनोपरामर्श, मनोमा त कुनै त्यो हामीले कुरा गर्नै परेन, दुविधा भएन।
दुविधा भएन, मन भइहाल्यो।
परामर्श र विमर्शको कुरा आयो। अब परामर्शमा चाहिँ कस्तो हुन्छ भन्दा अलिकति सुपेरियोरिटी र इन्फेरियोरिटीको कुरा आउँछ कि होइन। परामर्शदाता भन्छौँ, कर्ता भन्छौँ होइन, त्यहाँ त अरू पनि थपिन्छ नि त फेरि। परामर्शकर्ता भन्दा चाहिँ मलाई परामर्श चाहिएको अनि म त्यहाँ गएर लिने, थापेर आउने, ल है हजुर ल दिनुहोस् न केही भन्ने, लिएर आएर मैले आफू फुलफिल्ड हुने हो कि
उसले केही दिएर पठाउने जस्तो।
भन्ने भाष्य पनि हुनसक्छ है। अब विमर्शमा के हुन्छ भन्दा let's talk, सँगै केही कुक गरौँ, हामी विमर्श गरौँ भन्यो केही बनाउँछौँ कि हजुर
विमर्श, यसलाई स्प्लिट गर्दा पनि विचार हो नि त, बी भनेको विचारमा मन्थन गर्ने।
हो, मन्थन गरौँ अनि हामी केही बनाऊँ है भनेर डिफ्रेन्ट खालको बन्छ, जसमा मेरो पर्सनल अकाउन्टेबिलिटी पनि म पनि हुन्छु क्या त्यहाँनिर। परामर्शमा चाहिँ कस्तो हुन्छ भन्दा म नसक्ने, म नजान्ने, म चाहिएको मान्छे, म इन्कम्प्लिट मान्छे, अरूले दिएर मलाई फुलफिल गराउँछ भन्ने भाष्य यदि बुझ्नु भएको छ भने खासमा ध्येय र मर्म हेर्ने हो भने कुरा त्यही नै हो। त्यहाँ डिरेक्टिभनेस हुँदैन, सब्जेक्टिभनेस हुँदैन, क्यालकुलेटेड हुन्छ है, कहीँ कतै त हुनसक्छ डिरेक्टिभ पनि। तर परामर्श भनेको तपाईँ बसेर सुन्नुपर्ने, अर्कोले बोलेको बोले गर्नुपर्ने खालको चाहिँ हुन्छ भन्ने बुझाइ छ भने मनोपरामर्शमा एक्चुअली यो चाहिँ हुँदैन। तसर्थ हामीले शब्द प्रयोग गर्दाखेरि शब्दले पनि न्याय गर्न सक्ने र शब्दले ओजन बढाउन सक्ने चाहिँ मनोविमर्श देख्छु म है।
Definitely, definitely. Okay, perfect.
अब यहाँनिर मनोपरामर्श प्रयोग हुँदा नि के होला भन्दा ए परामर्श गर्ने त होला नि। अब म स्वास्थ्यबाट अलिकति भन्छु है, स्वास्थ्यकर्मी पहिला भएको नाताले जस्तो पब्लिक हेल्थमा काम गरे भएर फ्यामिली प्लानिङ काउन्सिलिङ भनिन्थ्यो क्या है, परिवार नियोजन सम्बन्धी चाहिँ हो।
हो, तपाईँ त पब्लिक हेल्थको। त्यो सिएससी एसआरएचआरमा नि काउन्सिलिङ भन्नुहुँदो रहेछ क्या।
अनि त्यहाँ फ्यामिली प्लानिङ काउन्सिलिङ भनेको परामर्श कक्ष भनेर हामीले स्वास्थ्य संस्थामा देख्छौँ क्या।
हो,
त्यहाँ के गरिन्छ त, मलाई परिवार नियोजनको बारेमा थाहा हुँदैन, सिकाइन्छ, बुझाइन्छ, अनि त्यसपछि कन्सेन्टसम्म पुऱ्याइन्छ कि मलाई एक्ज्याक्टली।
सिकाइन्छ। त्यो चाहिँ परामर्शै भयो।
तर यहाँनिर त मलाई परिवार नियोजनको बारेमा थाहा नभएर परामर्श लिनु मेक सेन्स, पर्फेक्ट। मलाई मनको बारेमा थाहा छैन होला, मेरो मनको भावना, मेरो भोगाई मैले भन्दा बढी कसले नै भोगाएको छ र।
Okay, okay.
यहाँ त मेरा बारेमा अरूले भन्ने भन्दा पनि मेरो बारेमा सुनेर यसको परिप्रेक्ष्यहरू, यसको पाटोहरू, यसको प्याटर्नहरू आइडेन्टिफाई गरिदिनुहोस् न हजुर भन्दा यो हजुरको, यो मैले बुझेको, हेर्नुहोस् त यस्तो पो भयो, लौ न अब कसो गरौँ, यहाँ त मन्थन भयो नि, यहाँ त विमर्श भयो नि त। सो त्यही भएर मनोविमर्श चाहिँ उचित शब्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पर्फेक्ट है, त्यो कस्तो राम्रो इक्जाम्पल दिनुभयो होइन। लगभग हामी मनोविमर्शमै कन्भिन्स हुनुपर्छ भन्ने लाग्छ कि मलाई पनि। कहिलेकाहीँ अब यो शब्दको कुरामा के छ के छैन भन्ने भन्दा पनि मनोविमर्श नै प्रयोग गरौँ न होइन, किनकि मनको कुरा हो, मनमा चाहिँ दुवैले छलफल गर्ने हो अनि त्यसलाई एड्रेस गर्ने हो, एउटा त्यो पार्ट हो। अब चाहिँ लगभग तपाईँसँग अब जति बोले पनि त्यो त अब नेभर एन्डिङ जस्तो बोलिरहन गफ गर्न मन लाग्छ नै। मनको कुरा भनेपछि अब मनको कुरा, मनको क्यानभासमा त्यो एउटा क्यानभास जस्तो मैले पनि थोरै मेटाफोर युज गरेँ तपाईँले जस्तो, क्यानभासमा चाहिँ के पेन्ट गर्ने त हामीले?
हो नि।
मन चाहिँ एउटा क्यानभास भयो, त्यसमा केही लेख्ने हो कि केही पेन्ट गर्ने हो कि केही न केही त त्यो हुनु पऱ्यो नि त क्यानभास। कहिलेकाहीँ त्यसलाई सफा गर्ने हो कि खाली बनाउने हो कि फेरि केही भर्ने हो कि, जस्तो गर्दा गर्दै यो कन्भर्सेसन चाहिँ अब थोरै यसलाई टुङ्ग्याउन पनि पर्छ जस्तो लाग्यो मलाई होइन।
Okay okay.
किनकि अब त्यो अब लास्टतिर आउँदाखेरि चाहिँ एउटा क्वेसन पछाडि म थोरै ऱ्यापअपतिर लाग्छु। अरू अरू कुराहरू सल्लाह सुझाव लगभग अलिअलि आइसकेको छ होइन, यो कुराहरू र काउन्सिलिङ, मेन्टल हेल्थ काउन्सिलिङको कुरा गरौँ होइन, मनोविमर्शकै कुरा गरौँ।
हजुर।
यसमा चाहिँ मोटिभेसनल स्पिकरहरू पनि हुनुहुन्छ कि हामीसँग धेरै धेरै हुनुहुन्छ, उहाँहरूको कुराहरू पनि हामीले सुनिरहेका हुन्छौँ अनि मन पनि पर्छ फेरि। कस्तो अब यहाँ म बसिरहेको छु नि उहाँहरूको कुरा सुन्दाखेरि जुरुक्कै यहाँबाट चाहिँ उठिहालौँ जस्तो फिल हुन्छ कि। अब त्यो एक्सपेक्टेसन कहिलेकाहीँ काउन्सिलर त त्यो होइन नै, त्यसो हुनुहुन्न पनि जस्तो लाग्छ मलाई। के फरक छ यो अन्य अन्य विधाहरू छ नि जति पनि मान्छेलाई लाइफ कोच भन्छौँ के भन्छौँ होइन, यो अलिक कोचिङ खालका कुराहरू अनि अलिक इन्सपायरिङ, अलिक मोटिभेटिङ, क्याप्टिभेटिङ खालका कुराहरू र मेन्टल हेल्थ काउन्सिलिङमा चाहिँ खास डिफ्रेन्स चाहिँ के हुनसक्छ त? अलिअलि आइसकेको छ, त्यही पनि अलिक स्ट्रेट फरवर्ड हुँदाखेरि छोटोमा तपाईँले भन्दा।
Please please.
शाब्दिक रूपमै जान्छु म है। जुनसुकै पनि चाहिँ मेन्टरिङ होला, त्यहाँनिर कोचिङ होला होइन, त्यहाँनिर गाइडिङको कुरा पनि होला, सुपरभिजन होला, मोनिटरिङ होला, मोटिभेसन स्पिकिङ होला।
हो हो।
एउटै वर्डमा भन्नुपर्दा चाहिँ when they are speaker, they are not a listener, that's why they are not a counselor. हामी काउन्सिलिङमा त एक्टिभ लिसनिङको कुरा गर्छौँ नि, सुन्नुपर्छ अनि सुन्छौँ अनि बल्ल बुन्छौँ भन्छौँ क्या हामीले। पहिला सुन्छौँ, लिन्छौँ, उताबाट सँगै मिलेर केलाउँछौँ अनि हामी पकाउँदै पकाउँदै बनाउँदै जान्छौँ क्या। Motivation speaker, right? Speaking, it's all about giving
शब्दले नै बोल्यो।
हो। भनेपछि काउन्सिलिङमा के हुने भयो त? सुन्ने काम हुन्छ, हजुर पनि बोल्न पाउनुहुन्छ, हजुरलाई पनि हामी भ्यालिडेट गर्छौँ, एक्नोलेज गर्छौँ, हजुरको कुराहरूलाई मेबी रिलेटेबल छ भने युनिभर्सलाइज गर्न सक्छौँ, हजुरको जस्तै यहाँ पनि भएको थियो भनेर।
ओके। ओके।
तर यो स्पिकिङ अथवा गिभिङमा चाहिँ कस्तो हुने भयो भन्दा वान वे टक हुने भयो। यहाँ कस्तो हुन्छ भने अब यसले कहिलेकाहीँ किन काम गर्छ भने अधिकांश जनमानसमा काम लागेका कुराहरू जुन चाहिँ अलिकति क्याप्टिभेटिङ खालको छ ल्याएर बोलिन्छ, मान्छेले रिलेट गर्छन्, सही भन्नुभयो तपाईँले, वाह भन्ने लाग्छ हो। अब त्यहाँ रियलाइजेसनले लैजाने भयो, कहाँसम्म लैजान्छ थाहा छैन। रियलाइजेसनले मोटिभेसन लान्छ, मोटिभेसनले एक्सन लान्छ लाँदैन, एक्सनले एडाप्टेसन पुऱ्याउँछ पुऱ्याउँदैन, त्यो
एकछिन आगो चाहिँ बाल्छ त्यसले, तर त्यसले खाना पकाउँछ पकाउँदैन भन्ने कुरा।
स्पार्क नेभर नो। कोही कोही त्यहीँबाट सुरु भएर पनि होइन, जस्तो होइन यसले मलाई इन्टेन्सन पनि क्रिएट गर्यो, भोलिपल्टबाट गर्न पनि थालेँ, परिवर्तन पनि देखेँ, म त एडाप्टै गरेँ नि भन्ने पनि हुन सक्यो।
सक्यो।
यसको पनि आफ्नै ब्युटी छ यताबाट भइरहेको है।
छ छ छ छ।
अब हाम्रो ब्युटी चाहिँ के हो भने मेन्टल हेल्थ काउन्सिलिङको चाहिँ यहाँनिर हामी सँगै मिलेर बनाउँछौँ, तपाईँको एसेसमेन्ट हुन्छ, तपाईँको भ्यालु सिस्टम चेक गरिन्छ, तपाईँलाई जबरजस्ती लाद्न खोजिँदैन, कुरुकुलार गर्नु 10 जनालाई काम गरिरहेको छ होइन। म त के भन्छु, हरेक क्लाइन्ट जो मसँग आउनुहुन्छ है सर्भिसको लागि चाहिँ you are the open encyclopedia for me भन्छु कि म नमस्कारै गरेर।
ओके।
तपाईँ मेरो लागि खुला किताब हो, संसारै बेग्लै छ, तपाईँको वर्ल्ड भ्यू बेग्लै छ, त्यही भएर हजुरलाई म सुन्छु, हामी सँगै मिलेर केही डिजाइन गरौँ, तपाईँ मलाई च्यालेन्ज पनि गर्न सक्नुहुन्छ, होइन तपाईँले सिकाएको त एउटा टेक्निक पनि काम लागेन भन्न पनि पाउनुहुन्छ, अनि हामी फ्रिक्सनलेस हुँदै बनाउँदै जाउँ है भनेर।
ओके। पाइयो।
So the difference is exactly यता listening, creating, cooking, mutual work छ भने यतातिर के छ त एउटाले प्रोभाइड गर्ने अर्कोले रिसिभ गर्ने मात्र छ।
Let's design together भने जस्तो।
बिहेभियर चेन्ज होला तर यसको आफ्नै आफ्नै फन्डामेन्टल प्रिन्सिपल्सहरू छ।
त्यो अलग पार्ट हो, तर त्यसको प्याटर्न चाहिँ होइन। यसो हेर्दा पनि मोटिभेसनल स्पिकरहरू यो लक्षित होइन अगेन होइन, तर पनि हामीले त यो फरक मात्र छुट्याउन खोजेको, किन यो भ्रममा त राख्नु भएन नि त मान्छेलाई। उहाँहरूले पनि स्टेजबाट डेलिभर गरिरहनु भएको हुन्छ नि अक्सर, अनि मान्छेहरू फ्लोरमा हुन्छ, लाइक उहाँहरू फ्लोर लाइक तल हुन्छ होइन, एउटा इक्जाम्पल मात्र। ओके, हजुर भनिरहनुहोस्।
हजुर, हाम्रोमा चाहिँ फरक हुन्छ, हाम्रोमा हामी सँगै नै हुन्छौँ, एटलिस्ट एउटा I level पनि एउटै हुनुपर्छ समेत भनेर हुन्छ हामीले होइन।
भनिन्छ हो हो।
सो त्यही भएर मोटिभेसन स्पिकिङ is जानु the thing है। हाम्रोमा चाहिँ हामी म्युचुअल वर्क हुन्छ क्या। त्यही भएर म एउटा कुरा भनिहालेँ, मलाई इभन if कतिले के भन्नुहुन्छ भने सर हजुर आएर हाम्रो स्कुलमा मोटिभेसन सेसन दिनु पऱ्यो, म टिचर्स ट्रेनिङ गरेर हुन्छु, प्यारेन्टिङको सेसन गर्छु, कर्पोरेटमा गइरहेको हुन्छु, मोटिभेसन स्पिकरको रूपमा आइदिनु पऱ्यो हजुर भन्नुहुन्छ होइन।
स्योर। हो हो हो।
अनि मैले सोध्ने त प्रति प्रश्न चाहिँ के हुन्छ भने के को लागि मोटिभेट गर्ने, यसो विद्यार्थीलाई आएर इक्जाम आउँदैछ, तपाईँले यसो एक घन्टाको सेसनमा मोबाइल नहेरेर पढ्ने बनाइदिनु पऱ्यो क्या हजुर भन्नुहुन्छ मोटिभेसन स्पिकरको रूपमा बोलाउँदा। अनि मेरो अप्रोच चाहिँ कस्तो हुन्छ भने मोटिभेसन त सब्जेक्टिभ कुरा भयो, होलान् नहोलान्, बरु म के चेक गरिदिन सक्छु भने यति गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि उनीहरूको मेन्टल बेरियरहरू के के छ त्यो चाहिँ म एसेसमेन्ट गरिदिनु, ब्रेक होइन है, मैले भनेर ब्रेक हुने होइन, एसेसमेन्ट गरिदिन सक्छु जसले गर्दा तपाईँले उसलाई सपोर्ट गर्न सक्नुहुन्छ भनेर म चाहिँ ब्याक टु फेरि त्यो यतापट्टि साइकोलोजिकल अप्रोचहरूमा, एसेसमेन्टमा अथवा
होइन होइन। अब स्टुडेन्टको पढाइमा सपोर्ट गर्ने त तपाईँले होइन नि त, अनि यसरी हेर्ने हो भने क्या टिचरले नै हो नि त फेरि त्यो त।
यो सब्जेक्टिभ भयो, जस्तो टिचरले गर्न सक्यो, फ्रेन्ड्स पियर प्रेसरले गर्ने नगर्ने भन्ने भयो।
हो।
तर हामी चाहिँ एज अ प्रोफेसनल के गर्न सक्छौँ भने मेन्टल हेल्थ प्रोफेसनल चाहिँ मेन्टल बेरियर चाहिँ पत्ता लगाइदिनु पर्ने हुन्छ क्या।
ओके।
हामीले वाट्सो एभर the barrier अगाडि बढ हुन्छ, के अरे हेर त मदर टेरेसालाई हेर, अब्राहम लिङ्कन हेर भनेर वाट्सो एभर बेरियर हुँदैन क्या। मान्छे पर्सनली गाइडेड हुन्छ। मान्छेलाई कतिजनालाई मैले आफ्टर मोटिभेसन सेसन गिल्टमा गएको पनि मसँग आउनुहुन्छ क्या।
हो नि, true.
सुन्दा चाहिँ हेर्नु त उसको त झन् केही थिएन, ऊ त्यति गरेछ, मेरो त सबै छ र पनि गरेन भन्ने गिल्टहरू क्या। सो त्यसैले स्पिकिङतिर चाहिँ गिभिङ, प्रोभाइडिङ, अजम्सन बेस्ड भयो है, अजम्सन based भयो।
Assumption, okay okay
हाम्रो चाहिँ कम्युनिकेसन र कनेक्सन बेस्ड भयो क्या।
okay.
This is the difference.
Assumption and connection यता चाहिँ
यतापट्टि अजम्सन बेस्ड भयो, सायद काउन्सिलिङमा चाहिँ communication and connection based.
काउन्सिलिङमा चाहिँ okay Okay.
Okay, thank you. एकदमै राम्रो कुरा। यो चाहिँ मलाई एकदमै भित्रबाट एकदमै यो सोधौँ सोधौँ कहिले सोधौँ जस्तो भइरहेको हुन्छ नि त होइन, किनकि यो जान्नुपर्छ जस्तो लाग्छ कि मलाई यस्तो कुराहरू। त्यो भएर चाहिँ आज तपाईँसँग यति राम्रो इन्ट्रेस्टिङ कति मिनट, अब हामी एक घन्टाभन्दा बेसी बोलिसक्यौँ होला होइन। यो संवाद चाहिँ सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई पनि धन्यवाद दिन्छु। विशेष तपाईँलाई मेरो चाहिँ एउटा मैले एउटा तपाईँले रिक्वेस्ट गर्न साथ यहाँ आइदिनु भयो, हामी चाहिँ यसरी गफ गर्न पायौँ। यो तपाईँको समयको लागि अनि तपाईँको संवादको लागि प्रति चाहिँ म आभारी छु। जाँदा जाँदै यसलाई चाहिँ थोरै टुङ्ग्याउँदाखेरि केही भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
सर्वप्रथम त thank you so much यो मनको क्यानभास जुन हाम्रो प्लेटफर्म छ।
हजुर,
अब हामीले चाहिँ हामी एज अ प्रोफेसनल्स पनि अगाडि आएर बोल्नु नै पर्छ। हामीले नगरे कसले गर्ने, अनि अहिले नगरे कहिले गर्ने, किनभने it's high time.
हो, कहिले गर्ने?
अनि मैले नगरे कसले गर्ने, किनभने हामीले धेरै स्टोरीहरू सुनेको छौँ भने चाहिँ we should speak भन्ने लाइन पनि हो मेरो। र अन्तिममा चाहिँ यहाँहरूलाई भन्नुपर्दा चाहिँ म के भन्छु भने, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे दुविधा होस्, चाहे अन्यलता होस्, सबै कुराको जिम्मेवारी चाहिँ जब हामीले आफै लिन्छौँ नि, it's all because of me and I have to work on this भनेर जब हामी एकाउन्टेबिलिटी लियौँ भने चाहिँ बल्ल हामीलाई काम गर्न सजिलो हुने रहेछ।
ओके,
त्यसैले हामी चाहिँ दोषारोपण गरेर यो भएन त्यो भएन भनेर बस्नुभन्दा चाहिँ त्यो नहुनाले गाह्रो त फेरि इभेन्चुली मलाई नै भएको हो नि त भने चाहिँ आत्मबोध चाहिँ गऱ्यौँ भने म भित्र नै स्ट्रगल छ, मैले नै सेल्फ वर्क गर्नुपर्छ है भनेर हामीले बुझ्यौँ भने चाहिँ मेबी एउटा स्पार्क क्रिएट हुनसक्छ।
थर्ड पर्सनले होइन।
र फेरि पनि अघि नै मैले एउटा प्रश्न भनेको थिएँ, जब जब तपाईँलाई गाह्रो हुन्छ अथवा सजिलै हुन्छ, बडो गजब लाग्छ भने चाहिँ मैले के पाएँ, म कहाँनिर फुलफिल्ड भएँ, अथवा मेरो के पुगेन, म कहाँनिर एम्पिटी भएँ, के पुगेन मलाई भनेर एउटा आफैले आफैलाई एउटा प्रश्न गर्नुभयो भने चाहिँ हामी आफ्नै साथी बन्न सक्छौँ। र सायद मलाई मैले जति राम्ररी त कसले बुझेको हुन्छ र।
True. Thank you sir.
हस्, धन्यवाद।